यो हाम्रो घर चाहिँ दाङ, अब बुवाको यता भनौँ पछि बनाएको घर दाङ, अनि बुवाले यहाँ पढाउने, यहाँ हामी पढ्ने पनि रोल्पाको ठाउँ।
ए
यो लगभग लगभग अब हामी दाङ सकेर रोल्पाको माथि हाइटतिर आइसकेका छौँ। अब यो गाईले चाहिँ सबैलाई बाटो देखाउने जिम्मेवारी ल्याएको छ अब, किनभने उसको जाना बच्छ, सबै पछाडि पछाडि लाग्नु पऱ्यो अब होइन, फलो गर्नु पऱ्यो यसलाई चाहिँ।
कहाँ चराएर लिएर आउनुभयो? वनमा? कहाँ छ वन? बाटै बाटो पुगिन्छ?
हामी अहिले रोल्पा जिल्लाको होलेरी बजारमा छौँ। होलेरी यो स्थान जहाँ कुनै समय माओवादी आन्दोलनको केन्द्र थियो।
गुना सर नै हुनुहुन्छ होइन हजुर?
हजुर
ए नमस्कार सर, अनि सन्चै हुनुहुन्छ?
हजुर, सन्चै
त्यही त, म हुँदा तपाईँ हुनुहुन्थेन के अरे 55 सालमा?
थिएँ सर, थिएँ। म यहीँ आएको थिएँ नि एकचोटि। म 9मा पढ्दा हजुरले 10मा पढ्नुहुन्थ्यो। अलि ख्याल भयो भने म धेरै बसिनँ, अलिक कम समय बसेँ।
ए तपाईँ सरमा हुनुहुन्थेन, त्यो भएर तपाईँ टिचर हुनुहुन्थेन, ए त्यही भएर चिन्थेँ मैले,
हजुर सर भने म विद्यार्थी, हजुर 10मा पढ्दा म 9मा पढ्दा।
बल्ल त्यो भएर चिन्न।
अलिकति थोरै समय मात्रै बसेँ म, दाइ हुँदाखेरि यहाँ आएको थिएँ, हजुरलाई चिनेको थिएँ त्यही बेला मैले।
ए हो र, ए ल खुसी लाग्छ।
हजुर, अनि हजुर चाहिँ कता हुनुहुन्छ आजकल?
म काठमाडौँमा छु, म पनि इन्जिनियरिङ काम नै गर्छु, पढाउँछु पनि, अरू काम पनि गर्छु।
ए मैले हजुरको सुनिरहेको थिएँ। ए
दृश्य सुन्दर छ, तर भित्र लुकेको छ एक कठोर यथार्थ। कल्पना गर्नुहोस्, यही गाउँमा 14 वर्षको एक बालक थियो, जहाँ जनयुद्धको बेला गोली चल्थ्यो। उनी रुखमुनि बसेर पढ्थे, डरभित्र सपना देख्थे, तर कहिल्यै रोकिएनन्।
अलि विद्यार्थीहरू कन्ट्रोल नहुने त्यसपछि रिजल्ट पनि अलिक कम कम आएको छ भन्थे। म फेरि यहाँ बसिनँ, म 55मा केही समय मात्रै बसेँ। त्यति बेला राम्रै जस्तो नतिजा आउँछ भन्ने सुनेको थिएँ, 1-2 वर्षसम्म आइराख्यो क्या हो।
हजुर
पछि हाम्रो मेघराज सुवेदी सरले पनि छोड्नुभयो क्या हो।
हजुर, लिवाङ जानुभयो बुवा?
त्यसपछि छोड्नु भन्नाले यता कता बाल कल्याणमा जानुभयो लिवाङ। त्यसपछि अलि नतिजा कम कम हुँदै गयो क्या सायद चाहिँ। मैले 65 सालमा आएर पनि पढाएँ केही समय। त्यति बेला पनि विद्यार्थीहरू चाहिँ दोस्रो तेस्रो घन्टीबाट भाग्ने, धेरै पढाइ नहुने त्यस्तो थियो। आजकल अलि सुधार भयो जस्तो छ, यो चाहिँ टप 10मा विद्यार्थीहरू पढिरहेको छन् 1-2 साल अगाडिबाट।
ए पढाएको छौँ है।
त्यो समय आन्दोलनको चपेटामा परेको यस क्षेत्रमा नजिकैको महेन्द्र माध्यमिक विद्यालयमा पढ्थे एक विद्यार्थी। आज 27 वर्षपछि उनी फर्किएका छन्।
धेरै ठुलो भएछ स्कुल त, धेरै ठुलो।
हजुर,
त्यो स्कुल र यो स्कुलमा त आकाश जमिनको फरक रहेछ अहिले।
उनी खोज्दैछन् आफ्ना पुराना साथीहरू, पसलका बाआमा।
अहिले बुढा हुनुभयो होला।
बुढो त अहिले म हेर् आउने भने हेर्छु बस्नु माथि।
मेरो नाम मन्दिर हो, मैले यहीँ पढेको कि, मेरो बुवा पनि मेघराज सुवेदी हुनुहुन्छ, चिन्नु चिन्नु मेरो
भेट्नुभयो?
उहाँ होइन, उहाँको दाई चाहिँ हामी पढाउने सर हुनुहुन्थ्यो कि त्यसो भए।
मलाई तपाईँलाई पढाउनु भएको कसले, वेदान्त सरले हो? दाइ त अहिले काठमाडौँ जानुभएको छ जेठाजु।
यो घरमा त मान्छे बस्दैनन् जस्तो।
यहाँ बस्नु न कोही कहाँ जानुभयो?
पर अलि अगाडि बाटोमै हुनुहुन्छ।
ए
जय होटलको भन्ने थाहा छ?
थाहा छैन, म त भर्खर आएको।
यो टिला जाने रोडको बिचैमा हुनुहुन्छ। बुद्धि सरले खोज्नुभयो, बुद्धि सरले खोज्नुभयो।
ए कसलाई? ए बुद्धि सर घर हो,
बुद्धि सर घर त पहिला
नेपालीको घर कुन हो त?
नेपाली घर त ऊ पारी हो, नेपाली नै छैनन्, ऊ पारी छ सबभन्दा लास्ट त।
ए बुद्धि सर, म त बुद्धि चिन्नु, म त यो नेपाली घर बनाएर पनि
नै नेपाली घर त ऊ पारी हो, त्यो पनि बेचिन त हामीले बेचेको छैन।
गइसकेँ।
समय धेरै बदलिएको छ। पहिलेको होलेरी बजार अब फरक देखिन्छ। उनी पढेको खरले छाएको सानो स्कुल आज पक्की बनिसकेको छ, फैलिएको छ, बलियो देखिन्छ।
होलेरी रोल्पा यो मैले पढेको स्कुल हो। यो चाहिँ दाङको नजिकै परे तापनि यो दुर्गममै पर्छ यो ठाउँ चाहिँ। अहिले त बाटोघाटो बनेको छ, त्यति बेला बाटोघाटो बत्ती केही पनि सुविधा नभएको हुनाले र स्कुलको स्रोत साधन पनि साह्रै कमजोर। अहिले आज जुन स्कुल हामी देखिरहेछौँ त्यो त्यस्तो स्रोत साधन नभएको हुनाले एकदमै दुर्गम ठाउँ नै मानिन्थ्यो। एकातिर यो भौगोलिक विकटता अनि भौतिक सुविधाहरूबाट वञ्चित थिँदै थियो। त्यसबाहेक पनि त्यो हाम्रो एउटा द्वन्द्वको पिरियड थियो। द्वन्द्वको पिरियड भएको हुनाले एउटा छुट्टै मानसिक रूपमा पनि हामी पिछडिएका थियौँ। हामीलाई खुलेर सबै मान्छेहरू अब जस्तो आजका साथीहरू भोलिसम्मै साथीहरू भइरहिरहन्छन् वा हामी सँगै सँगै क्लास सकेर पढ्छौँ, हामी सँगै गएर म पछि क्याम्पस पढ्छौँ भन्ने लाग्दैन थियो। अब को साथी कति बेला छुटेर कतापट्टि जान्छ, कोही अब युद्धमा जान्छ कि रोजगारमा जान्छ कि अथवा यो ठाउँ छोडेर जान्छ कि अथवा उसलाई केही दुर्घटनै हुने हो कि भन्ने कुराहरूको मेन्टल्ली हामी प्रिपेयर हुन्थ्यौँ। हामी क्लास सुरु गर्दा लगभग 45 जना थियौँ भने हामी एसएलसी दिँदासम्म हामी अराउन्ड 18-19 जनामा झरिसके जस्तो लाग्छ। त्यसमध्ये 5-6 जना पास भएका थियौँ। मेरो बुवा यही स्कुलको हेडसर हुनुहुन्थ्यो। अनि एउटा हेडसरको छोरा भावनाले एउटा बुवालाई फेरि हुटहुटी आफू जहाँ जान्छु स्कुललाई एकदमै टप स्कुल बनाउँछु भन्ने भावनाले त्यो हुटहुटीको पात्र हामी भावनाले अब छुट थिएन, त्यो धेरै आफूलाई नपढ्न वा अलिकति बिग्रिन छुट थिएन।
आज त्यही होलेरीका मनदीप सुवेदी अन्तर्राष्ट्रिय सम्मेलनको नेतृत्व गरिरहेका छन्। विज्ञान र प्रविधिका विषयमा उनी अब ढुक्कको साथ विश्वका वैज्ञानिकहरूसँग संवाद गर्न सक्छन्। आज हामी यही रोल्पाबाट सुरु भएको उनको प्रेरणादायी यात्रा सुन्न आएका छौँ।
घर चाहिँ तपाईँको दाङ?
घर चाहिँ दाङ, हजुर।
अनि त्यो बेलामा चाहिँ आवत जावत हुने चाहिँ हिँडेरै?
हिँडेरै।
कति घन्टाको यात्रा हुन्थ्यो त्यो?
अराउन्ड त्यही 6 देखि 7 घन्टाको।
6-7 घन्टा भनेपछि त धेरै ग्यापमा गइन्थ्यो होला।
ग्यापमा गइन्थ्यो। अब हिउँदमा चाहिँ आधा बाटोसम्म यहीँ तलसम्म बसाउँथ्यो र 3-4 घन्टा लाग्ने अथवा लाग्ने भयो। अब हामी अलिक बच्चा भएको हुनाले टाइम अब कोही कोही त्यही 5-6 घन्टा पनि जान्थ्यो। त्यही 5 घन्टादेखि 7 घन्टाको यात्रा हो। अब यो अब आज आउँदाखेरि हेर्नुहोस् त यति धेरै बाटो बनेछ।
त्यो बेला र अहिले त बाटोहरू डेभलप भएको, चेन्ज भएको पनि पाउँछ।
धेरै नै, म आफै पनि अचम्म पर्ने गरी बाटो बनेछ। सबै डाँडोहरूमा यसरी बाटो बन्दाखेरि अब कतिपय त बिना अध्ययन गरेका बाटोहरू हेर्दाखेरि अहिले हेर्दा पनि यो बाटो बन्यो हो कि पहिरोको लागि ठाउँ बनाइदियो भने जस्तो पनि देखियो है कतिपय ठाउँ त।
त्यो त सिधै तपाईँको चाहिँ पहिरोको लागि ठ्याक्कै खले जस्तै देखियो त।
त्यही त, हेर्नु न अब कति यस्तो यो नेपालभरिकै रोग भएको छ
यो। एकदमै छुट्टै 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 भएर यसरी घरहरू बनेको कारणले गर्दा पनि हो कि यस्तो बाटो पुऱ्याइदिनु पर्यो जनतालाई भनेर?
जनताको यो त माग हो, यो बाटो चाहिएकै थियो, उनीहरूको चुनावी माग पनि हो। अब हामी प्लानरहरूले यसमा चाहिँ के हो भने पोलिसी मेकर अथवा पोलिटिसियनसँग इन्जिनियरहरू प्लानरहरू बसेर अब बस्ती सार्ने कि त्यहाँ बाटो बनाउने कि होइन, जो जे पनि मान्छे जोखिममुक्त भएर बाँच्नु पर्यो, सुविधा पनि पाउनु पर्यो, जोखिममा पनि बस्नु भएन भने।
कुनै समय पाल्पाको यो भेग निकै दुर्गम मानिन्थ्यो। यहाँ सडक आउला भन्ने कल्पना पनि कमै गरिन्थ्यो।
नमस्कार, मेरो नाम कमला पराजुली। हामी अनकन्टारमा नै बसेका थियौँ। राम्रीको त्यस्तो अक्करको भिरबाट आउनु पर्थ्यो, कति अप्ठ्यारो थियो, कति दुःख पाइएको थियो।
तर आज राष्ट्रिय गौरवको आयोजना काली गण्डकी कोरिडोर यही गाउँ हुँदै अगाडि बढिरहेको छ। 293 किलोमिटर लामो यो सडक आयोजना, जसको नेतृत्व गरिरहेकी छिन् पाल्पाकै छोरी इन्जिनियर कल्पना अधिकारी। हामी पाल्पामा रहेको काली गण्डकी कोरिडोर आयोजनाको कार्यालय पुग्दा उनी कामको प्रगति निरीक्षण गर्न निस्कन लागेकी रहेछिन्। हामी पनि उनीसँगै उनको काम हेर्न निस्कियौँ।
गाडी पनि गजब चलाउनुहुन्छ है तपाईँ?
मलाई ड्राइभिङ सोख छ नि, थाहा छ, मनपर्छ मलाई ड्राइभिङ।
अब यस्तो प्रोजेक्टहरूमा काम गर्दाखेरि चाहिँ च्यालेन्जेस चाहिँ के हुँदो रहेछ?
च्यालेन्जेसहरू छ नि। अब यो हिल रोडमा सबैभन्दा ठुलो च्यालेन्जेस त हेर्नु, यो ल्यान्डस्लाइड म्यानेजमेन्ट गर्न एकदम च्यालेन्ज छ कि। बनायो बनायो बनायो, अब सबै पहिरो कहाँ जान्छ के जान्छ, अब हामीले कुन लेभलमा स्टडी गरे हुन्छ र होइन। सामान्य अब डिपिआर गर्दाखेरि पनि सामान्य दुई चारवटा ठाउँमा हेरे हुन्छ, अनि फेरि जमिनभित्रको कुरा त्यो लेभलको प्रेडिक्सन पनि त हुँदैन नि। अनि बनाउँदै गयो, अनि फेरि हाम्रो चाहिँ कन्स्ट्रक्सन मेथोडोलोजी पनि उही हो, पुरानै छ होइन। इभन हामी बेन्चिङसम्म पनि गर्दैनौँ। अनि फेरि स्लोप प्रोटेक्सनलाई हामीले प्रायोरिटीमै राखेको छैनौँ। यो चाहिँ अहिले अहिले बल्ल अलिकति कुराहरू उठिरहेछ फोरममा होइन। जस्तो बाटो भन्दा ठ्याक्कै सडक मात्र भन्ने बुझाइ छ कि, अनि त्योभन्दा माथि सडकलाई जोगाउनलाई सडकभन्दा माथि र तलको पहिरोलाई पनि त हामीले व्यवस्थापन गर्नु पऱ्यो नि त होइन, स्लोपलाई भनौँ न पहिरोभन्दा पनि। अनि त्यो नगर्ने हो भने त पहिरो गइहाल्छ। अनि गऱ्यो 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 पहिरो जान्छ, बगाइदिन्छ, अनि त्यो हुन्छ। त्यो चाहिँ एकदम ठुलो च्यालेन्जेस त्यो एउटा होइन। त्यो चाहिँ अब टेक्निकल कुरा भयो। अब अर्को चाहिँ अलिकति प्रोफेसनल कन्ट्र्याक्टरहरू पनि धेरै कम हुनुहुन्छ क्या हामी कहाँ। अब सिक्दै हुनुहुन्छ भनौँ न, केही औँलामै गर्न मिल्ने कन्ट्र्याक्टरहरू हुनुहुन्छ एउटा। अनि अर्को कुरा विगत केही समयदेखि चाहिँ बजेटको पनि च्यालेन्ज भयो हामीलाई। यत्रो हुनुपर्ने हो तर अब भएन।
बजेट त अनि राष्ट्रिय गौरवको योजनामा
नागढुङ्गा सुरुङ मार्ग, मध्य पहाडी राजमार्ग जस्ता परियोजनाहरूमा निरन्तर काम गर्दै निर्णय क्षमताको कारण उनी आज फरक पहिचान बनाउन सफल भएकी छिन्। पाल्पाको माटोले उनलाई सम्झिन्छ, गर्व गर्छ।
महिला इन्जिनियर भएर काम गर्दाखेरि अनि त्यो एउटा लिडरसिप पोजिसनमा बसेर काम गर्दाखेरि पब्लिक अथवा आफ्नै अफिसबाट पनि कस्तो एक्सेप्टेन्समा अथवा केही कुरामा त्यस्तो गाह्रो हुने रहेछ
अब एक्सेप्टेन्समा चाहिँ दुईवटा हुँदो रहेछ। पब्लिकहरूले जस्तो टेक्निकलले चाहिँ फिमेलहरू त्यति धेरै जान्दैनन् भन्ने खालको चाहिँ हुन्छ होइन पब्लिककोमा मानसिकता, तर फिमेलहरूले चाहिँ गलत काम चाहिँ गर्दैनन् है भन्ने खालको पनि हुन्छ कि विश्वास पनि हुन्छ।
पब्लिकमा? फेरि विश्वास पनि हुन्छ।
दुई क्षेत्र, दुई कथा, एउटा लक्ष्य। हामीले यो इन्जिनियरको जोडीको यात्रा बुझ्ने प्रयास गरेका छौँ। रोल्पाबाट सुरु भएको डाक्टर मन्दीपको सपनाको यात्रा र पाल्पाकी छोरी इन्जिनियर कल्पना, जो राष्ट्रिय गौरवको आयोजनाको नेतृत्व गर्दैछिन्। फरक फरक निर्माण व्यवसायीले काम गरिरहेका कारण आज थोदुङ कन्स्ट्रक्सन र कालिका कन्स्ट्रक्सनले जिम्मा लिएको क्षेत्रको निरीक्षण गर्ने तालिका थियो। हामी पनि उनीसँगै लाग्यौँ। थोदुङको साइट अहिले बर्खा परेकोले बन्द छ, तर पहिरो हटाउन र बाटो सुचारू राख्न कामदारहरू क्याम्प बनाएर बसेका छन्।
हामी कालीगण्डकी कोरिडोरको यो प्रोजेक्ट साइट भिजिट गर्दै गर्दाखेरि यहाँ हामीले थोदुङ कन्स्ट्रक्सनको क्याम्प साइट पनि देख्यौँ, उहाँहरूको इक्विपमेन्टहरू पनि यहाँ देख्यौँ। एकदमै छोटो समयमा उहाँहरूले यो प्रोग्रेस लिइरहनु भएको रहेछ भन्ने कुरा अफिसको सरहरूसँग पनि थाहा पायौँ। अनि काम गराइ चाहिँ अरू कन्ट्र्याक्टरहरूले पनि सिक्नुपर्ने खालको रहेछ, किनभने वर्क प्रोग्रेस लगभग तपाईँको 6-7 महिनामा चाहिँ यतिको काम हुनु भनेको अलिक प्रोग्रेसिभ हिसाबमै काम गरेको देखिन्छ।
म चाहिँ इन्जिनियर अरुण खत्रिक, हाल चाहिँ कालीगण्डकी कोरिडोर गैँडाकोट रामदी मालढुङ्गा सडक खण्डमा काम गर्दछु। समग्रमा यो कालीगण्डकी कोरिडोर भन्नुपर्दा यो चाहिँ एकदमै अप्ठ्यारो भौगोलिक अवस्थितिमा रहेको चाहिँ सडक खण्ड हो र निर्माण गर्न आफैमा एकदम च्यालेन्जिङ सडक खण्ड। यो सडक खण्ड भनेको चाहिँ एकदम कालीगण्डकी गर्ज भनेको वर्ल्डकै सबभन्दा गहिरो गर्जमा चाहिँ हामीले बनाइराखेको र भूधरातल पनि एकदम अप्ठ्यारो भएको भएर निर्माण कार्य गर्दा कठिनाइहरू पनि धेरै नै आउने गरेका छन् र कतिपय कठिनाइहरू चाहिँ साइट कन्डिसन अनुसार डिसिजन गरेर अगाडि बढ्नुपर्ने देखिएको र त्यही अनुसार बढ्ने गरेको पनि छौँ। हाल चाहिँ अब हाम्रो यस कालीगण्डकी कोरिडोर सडक खण्डको चाहिँ हामीले करिब 60% निर्माण कार्य सम्पन्न गरेर सम्बन्धित सडक डिभिजन कार्यालयहरूलाई मर्मत सम्भारको लागि चाहिँ हस्तान्तरण गरिसकेको अवस्था हो भने बाँकी चाहिँ अब हाम्रो 40% यानि कि 95-96 किलोमिटर सडक खण्ड चाहिँ हामीले निर्माण अझै गर्दैछौँ। त्यसमध्ये पनि हाम्रो करिब 50% जस्तो सडक खण्ड चाहिँ निर्माण सम्पन्न भएर डिएलपीमा गइसकेको अवस्था छ। खासमा चाहिँ आउने समस्याहरूको लागि चाहिँ हामीलाई योजना प्रमुखले गर्दा भएको चाहिँ सजिलो विषयहरू भनेको के छ भने उहाँले दिने छिटो क्विक रेस्पोन्स र निर्णयहरू।
यो खोला नजिकको बस्ती हटाउनु पर्नेछ। मुआब्जाको निर्णय भइसकेको छ। आम मानिसहरूमा खुसी देखिन्थ्यो। सोचेको थिएनौँ यहाँ सडक आइपुग्छ, उनीहरू भन्छन्।
नमस्कार, म बालकृष्ण पराजुली, पौनसकाली गाउँपालिका वार्ड नम्बर 6। आफ्नो अगाडिबाट चाहिँ यातायात सुविधा हुँदाखेरि भवस् त भनेर मलाई चाहिँ यसलाई सन्तुष्टि जो छु, यसमा म दुखी छैन। किन भन्दा धेरैजसो मान्छेहरूसँग सङ्गत गर्न पाइयो, हिँड्न पाइयो, बोल्न पाइयो। अनि त्यसपछि यहाँदेखि काठमाडौँदेखि लिएर गएर यता मुक्तिनाथसम्मको मान्छेहरूसँग आउने जाने बोल्ने हाँस्ने गर्न पाइयो। अनि त्यसपछि गएर यसले गर्दाखेरि हामीसँग भएका फलफुलहरू, अन्न बाली जे पनि चाहिँ सप्लाई गर्न पाइयो। एउटा चाहिँ नि अनकन्टार ठाउँमा बसेकोलाई अहिले सुगममा बसे जस्तो महसुस भइरहेछ। त्यसले गर्दा हामी सन्तुष्ट छौँ। धेरैजसो नेतृत्व महिलाले गर्नै सक्दैनन् भन्ने होइन, झन् राम्रो सरल तरिकाले चाहिँ उहाँ आफ्नो कर्तव्य पुरा गरे जस्तो लाग्छ। महिला नेतृत्व भए पनि उहाँले चाहिँ राम्रो सहजीकरण गराएर यो काम निकै टाइममै गराइदिनु भएको छ।
तर समयमै मुआब्जा नपाएका पीडितहरूको गुनासो पनि सुनिन्थ्यो।
ठ्याक्क अब अहिले नक्सा हेरे पनि 2 रुपियाँ जग्गा आएको छ कि अब हाँस ठट्टा कुरा होइन, जग्गाको मौजा चाहियो। फर्निचर मेरो त अब 10 लाख रुपियाँ पर्ने फर्निचर अब उक्काउनु पर्ने भयो। मेरो रोजीरोटी यही उसबाट हुने हो। अब पिलर हालेर बनाएको अब यस्तो होला भनेको थिइनँ मैले, भित्रै बनाएको बनाउनुलाई यो सबै जग्गा मेरै आएको छ।
कल्पना भन्छिन्, सधैँ राम्रो मात्र हुँदैन, विवाद पनि आउँछ। त्यसको समाधान हामी आफैले निकाल्नुपर्छ।
यो होइन त?
यही हो, यही हो।
के बाटोमा धान रोपेको त्यही बाटोमा?
हो हो, यहाँ हेर्नु नि त, खेत रोप्नु भएको छ नि। यो चाहिँ कस्तो भयो भने अब हामीले सडक विभागले बाटो बनाउँदाखेरि चाहिँ सबै जग्गा किनेर बनाउन सक्ने अवस्था छैन, जग्गा किनेरै बनाउन सक्ने अवस्था छैन नेपाल सरकारले, होइन? अनि जग्गा एक किसिमले भन्दा दानमै लिने हो कि, तर दानमा लिने भन्दाखेरि पनि अब भनौँ न यहाँ यो सडक पुग्दाखेरि र सडक नबन्दाखेरिको अवस्थामा त पक्कै पनि जग्गाको भ्यालु त धेरै फरक छ नि त, होइन?
हो हो।
एकदम अप्रिसिएट हुन्छ नि त जग्गाको भ्यालु, त्यो हिसाबले कम्पन्सेट हुन्छ भन्ने गरी चाहिँ लिने हो। तर अब एज पर कन्स्टिट्युसन चाहिँ फेरि हामीले जग्गाको मुआब्जा दिएरै गर्नुपर्ने पनि हुन्छ। अनि त्यो केसमा चाहिँ अब कतिपयले म जग्गा दिन्न भन्न पनि पाउनुभयो नि त।
हो।
यहाँ चाहिँ धेरै समयसम्म ह्याम्पर भयो। अनि पछि यहाँको स्थानीय सरकार, सबै पब्लिकहरू, समाज भनौँ न, समाज बसेर अनि यहाँ पिच गरियो।
यो तपाईँ
यस्तो प्रब्लमहरू धेरै ठाउँमा हुन्छ। अब त्यो सल्भ गर्दै गर्दै जाने हो। अब कहिले काहीँ सल्भ हुँदै भएन भने चाहिँ कहिलेकाहीँ तपाईँले देख्नुहुन्छ हिँड्ने बाटोमा सब ठाउँमा पिच छ अनि अलिकति स्ट्रेच चाहिँ छोडेर अन्त यहाँ किन होला भन्दाखेरि त केही न केही विवाद जस्तो भइरहेको हुन्छ कि, जस्तो अब एउटै विथमा गइरहेछ, कहीँ चाहिँ साँघुरो भएर अनि त्यो अब विवाद समाधानै गर्न सकिएन भने चाहिँ अब त्यसैको लागि भनेर प्रोजेक्ट रोक्ने कुरा हुँदैन।
ए
राम्रो गरे पनि नराम्रो गरे पनि जस अबजस त जे भए नि प्रोजेक्ट चिफलाई आउँछ नि त सबैभन्दा पहिला।
हो हो।
अनि त्यहाँको मान्छेहरूले चाहिँ हाम्रो पाल्पाकै आफ्नो ठाउँको हुनु र नहुनुमा यति फरक हुँदो रहेछ भन्नुभयो अरे कि उहाँहरूले। अब हुन त त्यस्तो त अब होइन, तर पनि आफ्नो ठाउँको अलिकति विशेष माया त हुन्छ है, किनभने मैले यहाँ अलिकति केही गरेँ, राम्रो गरेँ भने चाहिँ भोलिसम्म फलानाको छोरी अथवा भनौँ न यसो आएको बेलामा यो भयो भने अलि मान्छे बढी मान्छेले चिन्छन् नि त, त्यो हिसाबले चाहिँ अझ बढी मोटिभेटेड पनि भइदो रहेछ कि आफ्नो ठाउँमा काम गर्दाखेरि।
हो हो।
सधैँ टिमवर्कमा विश्वास गर्ने कल्पनाले आफ्ना प्राविधिकहरूलाई क्षेत्र अनुसारको जिम्मेवारी पनि दिएकी छन्।
सबैलाई मोटिभेट गरेर सबैबाट काम लिनु पर्यो। कोही मान्छे केमा एक्सपर्ट हुनुहुन्छ अथवा कसैको हुन्छ नि फिल्डमा एकदम काम लिन सक्ने खुबी हुन्छ, अनि कोही मान्छे चाहिँ अब डकुमेन्टेसनमा राम्रो हुन्छ होइन। अनि जसको जे खुबी हो उहाँलाई त्यही टास्क दिनु पर्यो, पहिला त्यो चिन्नु पर्यो कसले के काम गर्न सक्छ भनेर होइन। अनि कोअर्डिनेसन हुनु पर्यो, मिलाएर काम गराउन सक्नु पर्यो, मोटिभेट गर्नु पर्यो। त्यो पनि आफैमा एउटा च्यालेन्ज, म्यानेजरियल एस्पेक्टमा चाहिँ एउटा च्यालेन्जिङ।
सबै कामको जिम्मेवारी आफ्नै काँधमा आउने थाहा भएकी उनले प्रत्येक दिन सबै टिम सदस्यसँग संवाद पनि गर्छिन्। हामी आयोजना स्थलमा पुगेपछि स्थानीय बासिन्दाहरूबाट महिला नेतृत्व र सडक आयोजनाको प्रभावबारे बुझ्यौँ।
सर्वप्रथम मेरो सबैलाई नमस्कार। मेरो यामगा गाविस वडा नम्बर 6 दोर्पोकमा घर पर्छ। रामदियार आउँदाखेरि हाम्रो घर मुखैमा पर्छ, वल्लै छेउमा पर्छ। र यो कोरिडोरका यी जम्मै हेर्न आउँदाखेरि सरहरू कोरिडोरमा भन्दै डोजरहरू लिएर हिँड्दा हामीलाई डर लाग्थ्यो। होइन नआत्तिनुहोस्, हामीले बिगार्दिन्नौँ, हजुरहरूलाई बनाएर छोड्छौँ भन्नुहुन्थ्यो। र पनि कसो हुने होला भनेर हामी डराइरहन्थ्यौँ। अहिले परिपक्क बनाएर छोड्नु भएको छ, वाल उठाइदिनु भएको छ। हामीले रातिमा घर अगाडि जङ्गलहरू जस्तो हुन्थ्यो, घरहरू कोही मान्छे पनि बाटा देख्न पाइन्थेन, अहिले सबैलाई देख्न पाइएछ। र हाम्रो घर गोठहरू सबै बलियो भएको छ। अब हामी ढुक्क छौँ।
हामी यात्रा गरेको सडक खण्ड समयभन्दा अघि सम्पन्न भएको हो। कालिका कन्स्ट्रक्सनले निर्माण गरेको यो सडक हाल डिएलपी डिफेक्ट लियाबिलिटी पिरियडमा छ। कल्पनाले निर्माण व्यवसायीसँग समस्या समाधानको लागि निरन्तर छलफल गर्ने बानी बनाएकी छन्। आज पनि त्यस्तै छलफल भइरहेको छ। हामी कालिका कन्स्ट्रक्सनको क्याम्पमै छौँ।
हामीले अघि साइट भिजिट गर्दाखेरि हेर्नु त चाहिँ होइन, दुई चारवटा चाहिँ अलिकति सिरियसै कुरा जस्तो देखियो।
हो,
ल्यान्डस्लाइड त हरेक दिन जान्छ। तपाईँहरूले इक्विपमेन्ट चाहिँ के बिहानदेखि बेलुकासम्म मतलब एक दुईचोटि घुमाउने गर्नुभएको छ कि गर्नु छ है? त्यसपछि अहिले भर्खर गएको पहिरो होला, दुई चारवटा ढुङ्गाहरू चाहिँ अलि अनसेफ जस्तो देखियो कि ठ्याक्कै रोडको बिचमा। अब त्यसलाई एउटा त अहिले तत्काल पन्छाउन पनि सकिन्न है गुरुजी, त्यसलाई के गर्नु पर्यो भने त्यसलाई अगाडि नै यसो ब्यारिकेड्स राखिदिएर यहाँ अप्ठ्यारो छ अथवा साँघुरो छ भन्नु पर्यो।
सकिन्न, त्यसलाई ब्लास्टिङै गर्नुपर्छ, ब्रेकरै हान्नुपर्छ।
अनि प्लस त्यो ढुङ्गामै पनि रातिमा नठोकियोस् भनेर त्यो चाहिँ राख्नुपर्ने देखियो।
हो,
एउटा चाहिँ अलिक ठुलो ठाउँ छ त्यहाँ, होइन, त्यो भयो। अनि कतिपय ठाउँमा चाहिँ ड्रेन पुरिया छ कि, ड्रेन पुरिएर अनि ब्लक भएर अनि सडकबाट गएको छ पानी, त्यो पनि।
सडकमै पानी, वाटर म्यानेजमेन्ट चाहिँ अलिकति
तर त्यो एकदम फ्रेस ऊ देखिन्छ, अहिले भर्खर गयो होला सायद होइन, आजै होला।
आजै गएको होला, आज हिजोदेखि पानी आइरहेको थियो रातिभरि, अनि हुन्छ।
रोड सर्फेसमै पानी बगिरहेको छ त्यो चाहिँ।
अघि एउटा हेर्दाखेरि एउटा ढुङ्गा त माथि झुन्डे जस्तो भइरहेको थियो,
ओभर ह्याङ्गिङ छ भने त्यसलाई चाहिँ
त्यो ठाउँमा मेसिनले त पुग्न सक्दैन त, माथि मान्छे लगाएर हुन्छ भने त्यो अलिक केही गर्न सकिन्छ, मान्छे पठाउनै पर्छ।
माथि छ।
मान्छे लगाएर टेन्डर
मान्छे पठाउँ। अनि प्लस त्यस्तो ठाउँमा चाहिँ पहिले नै यस्तो साइनबोर्डहरू राखेर यस्तो छ है भन्ने
हो।
प्रायः त राखेको छु सेफ्टी बोर्डहरू, अझै हुन्छ, म अझै राखिदिन्छु ठाउँ ठाउँ।
चाहिँ, त्यो पहिरो जाँदा जाँदै चाहिँ तपाईँहरू फेरि काम नगर्नु होला नि है। अब त्यो पब्लिक प्रेसर आयो भन्दैमा त्यो चाहिँ ख्याल गर्नुपर्छ, सेफ्टी पनि हेर्नु पऱ्यो नि।
त्यही भएर त त्यो त एकदम रिक्स हो,
यतापट्टि चाहिँ त्यो कुइदाङमा चाहिँ बग्ने खालको आइरहेको छ कि त्यो लेदो लेदो टाइपको, त्यसलाई चाहिँ बेला बेलामा सफाइ
कुइदाङ भयो। अनि
त्यो झरेको र लोडरले गरेर बाहिरतिर।
गर्नु हो त्यो चाहिँ।
ठिक छ र आज यो बिहानै पहिरो गएको रहेछ। यसो यो बाटोहरू सबै सफा गरौँ होइन, यो मेसिन बोलाउँ, मेसिन यहीँ छँदैछ होइन, यो सफा गरौँ सब।
हजुर सर, हुन्छ। यो छेउछेउको अलिअलि माटो फाल्यो भने बाटो खुलिहाल्छ। हुन्छ, म त्यहाँ अपरेटरलाई भन्छु नि त। हुन्छ सर।
उसलाई भनौँ ल।
गुरु, अब यहाँ त हाम्रो ट्र्याक गाडी छिरिहाल्छ होइन गुरु? यसलाई चाहिँ तपाईँले अलिअलि यताको फालेर बाटोलाई अलिकति चाक्लो बनाइदिनु। त्यो भएपछि गाडीहरूलाई पनि खोलिदिउँला, यो जाम भएको गाडीलाई पनि, अनि त्यही गरेर मिलाउँला नि त है। अनि पछि यताकोलाई अलिअलि पछि निकालौँला। ल।
कामको चापले बिहान निस्किएपछि कहिले साँझ पर्छ थाहै नहुने रहेछ।
ल हेर्नुहोस् माथिबाट खसिरहेको देख्नुभयो
वा खसिरहेको छ, फेरि पहिरो गयो भर्खरको भर्खर।
लाइभ।
साइटमै निर्माण व्यवसायीलाई बोलाएर बाटो खुल्ला गर्न सहयोग गर्नुहोस् भन्दै आग्रह गरिरहेकी छन्।
सुन्नु न, अब अँध्यारोमा बोलाइयो यहाँहरूलाई होइन, कस्तो भयो भने यो एरियामा चाहिँ तपाईँको पब्लिकहरूले पनि यहाँ बाटो गर्नलाई चाहिँ असजिलो भयो भन्ने पनि कुरा आयो। यहाँ हामी ट्राभल गर्दाखेरि पनि त्यो फिल गऱ्यौँ होइन। तपाईँले त्यहाँ बोर्ड राख्नु भएको रहेछ, त्यो चाहिँ ठिक छ। यतापट्टि पनि राख्नु भएको छ बोर्ड, के छ दुईतिरै बोथ साइडमै राख्नु पऱ्यो। अनि प्लस यो अलिकति धेरै साँघुरो भयो होइन, कम्तीमा इन्टरमिडिएट लेन चाहिँ अब यहीँ नजिकै एक्सकाभेटर अथवा केही छ, लोडर सोडर छ भने त्यसलाई चाहिँ यो आजै क्लियर गर्नु पर्यो है, आजै क्लियर गरौँ। अनि तर रातिमा काम गर्दाखेरि चाहिँ लाइट चाहिँ अलिकति प्रोपर म्यानेज गर्नु होला है, सेफ्टी पनि हेर्नु पऱ्यो नि त।
सेफ्टी पनि हेर्नु पऱ्यो।
त्यो हिसाबले त्यहाँ चाहिँ बगेकै छ, बगि नै रहेछ।
हजुर।
कम्तीमा यो नोजलाई चाहिँ अलिकति फराकिलो पार्नुपर्छ जस्तो लाग्यो यहाँनिर है। यतातिर त ठिकै पनि छ, अनि त्यहाँनिर र यहाँ, अनि प्लस बाटो साँघुरो छ भन्ने त त्यहाँ राखेको छ, यता पनि राखेको छ है,
त्यहाँ पनि छ।
त्यहाँ छ
अब सावधान पहिरोग्रस्त क्षेत्र भनेर लेखेको छ।
पहिरोग्रस्त क्षेत्र भनेर।
हजुर।
त्यति चाहिँ गरौँ, यसलाई चाहिँ तत्कालै गरौँ है। ल
इन्जिनियरहरूको अफिस टाइम हुँदैन भन्ने कुरा म्याडमको दिनचर्या हेर्दै प्रष्ट बुझिन्छ।
तिमी आज एक्लै सुत्छौ कि हजुरबाबा हजुरआमासँग सुत्ने होला? हजुरबाबालाई पनि के हारेछौ? ए बेट हार्यौ? तिमीले आइसिन्छ भनेको थियौ? ल ल म कम्पन्सेट गर्छु नि त तिमीलाई।
घरभन्दा टाढाको जागिर आफैमा चुनौती हो। अझ सानो छोरा, श्रीमान र परिवारलाई काठमाडौँमै छाडेर एक्लै निडर महिलाको पहिचान बनाउन सक्नु साँच्चैकै प्रेरणादायी छ।
ए बाबु, आज तिमीहरूको स्पोर्ट्स हो कि होइन?
होइन।
ए होइन, कुन कुन डे हो स्पोर्ट्स?
डे 1 र डे 5।
फेरि बिर्स्या होला है तिमीले।
होइन, आज डे 4 हो।
ए आज डे हो। ए अनि होमवर्क त सब भ्याएको छ नि?
भ्याएको छु।
ए।
बिहान 8 बजेको छ। छोरालाई स्कुल लैजाँदा सधैँ म्याडमको फोन आउँछ।
हाई मामा।
हाई बेबी, के छ हालखबर? ठिक छ?
ठिक छ, ठिक छ।
अनि स्कुल जाँदैछौ? स्कुल त जाँदैछु नि, म ड्रेसमै त छु नि मम्मा। खालि। अनि कस्तो गर्यो एक्जाम?
धेरै राम्रो।
धेरै राम्रो गर्यो? रिजल्ट आयो
आइसक्यो।
सबैको?
नेपालीलाई छोडेर सबैको आइसक्यो।
ए नेपाली त तिमीले एक्जाम दिनै सकेनौ नि होइन र?
हजुर कहिले आइसिन्छ?
म आज आउँछु, आज मेरो मिटिङ छ मम्माको बेलुका।
अनि तर बस्छु म, 2-4 दिन बस्छु। अनि तिमी छिटो छिटो होमवर्क सकाऊ, अनि हामी केही प्रोग्राम बनाउन सक्छौँ तिम्रो छुट्टीमा।
ओके।
के मन छ?
मुभी हेर्ने।
मुभी? ल ल ल, पापाको मिल्यो भने पापा पनि गइसिन्छ, नत्र आमा छोरा जाम्ला है।
Okay, bye.
ल ल ल, बाई बाई बाई।
त्यसपछि कल्पना र मन्दीप फेरि आफ्नै कर्ममा लाग्छन्। फरक ठाउँ, फरक काम, तर लक्ष्य एउटै, नेपालमै बसेर केही राम्रो गर्नु। डाक्टर मन्दीप सजिलै अन्तर्राष्ट्रिय मञ्चसम्म पुगेका होइनन्। उनी प्रत्येक दिन आफ्नो कर्ममा लागिरहेका छन्।
यो गोर्खा अर्थक्वेक गयो हेर्नुहोस्। गोर्खा अर्थक्वेक जाँदाखेरि मेरो हजुरबाको डेथ भएर म चाहिँ सपरिवार दाङमै थियौँ। अनि हजुरबाको 13औँ दिन सकियो। सकिएपछि त्यो बेलामा हाम्रो बाबु चाहिँ उसको मम्माको पेटमै थियो। हामी चाहिँ त्यति बेला यहाँ दाङ नबसेर होइन काठमाडौँ जानुपर्छ, अब हामी बुढाबुढी नै जियोटेक इन्जिनियर, त्यो मौका अध्ययन गर्ने मौका, मान्छे संसारभरिबाट यो अध्ययन गर्न आइरहेको छ, भोलिको लागि प्रिपेरेसनको लागि पनि अध्ययन गर्नुपर्छ भनेर हामी यहाँबाट काठमाडौँ गयौँ। त्यति गाडी पाउन पनि गाह्रो, सबैका बाह्रो गाह्रो। त्यहाँ काठमाडौँ गएर हामीले भोलिन्टियर रुममा त्यहाँ व्यक्तिहरूका घरको आरबिडिए गर्नेदेखि लिएर नेपाल इन्जिनियर एसोसिएसनमा म कार्यकारी सदस्य थिएँ, त्यो ग्रुप लिड गर्ने पनि कामहरू गरियो। त्यति बेला त्यो मान्छेहरूको काली लाग्दो अवस्था देख्दाखेरि अब हामीले अबको काम गर्दा अब चाहिँ योबाट हामीले पाठ सिकेर यो यस्तो दिन चाहिँ अब नेपालीले देख्न खासै नपरोस्, नपर्न परोस् भन्ने हामीलाई लाग्थ्यो। तर अब फेरि लगभग त्यसको 10 वर्षपछि हामी यो 9 वर्षमा जाजरकोट अर्थक्वेक गयो। त्यहाँ जाँदा सिमिलर केस, सानो अर्थक्वेक छ। अब त्यो अर्थक्वेकमा त्यति धेरै मान्छेहरू भनौँ न अब 150 जनाभन्दा बढी मान्छेहरू मरेका छन्, हजारौँ घरहरू भत्केका छन्, एउटै सिनेरियो भयो। यो देख्दा कस्तो हुन्छ भने हामी अहिलेको यो पुस्ताका इन्जिनियरहरूलाई कहिलेकाहीँ चाहिँ दोस्रो पुस्ताले तिमी यो पुस्ताका इन्जिनियरहरू तिमी आफूले केही गरेनछौ, तिमीले गर्नु पर्थ्यो, तिमी यसमा लाग्नु पर्थ्यो भन्ने भन्छ होला भन्ने मलाई लाग्छ। त्यही भएर म त त्यही सोचेरै, किनकि मेरो विषय पनि हो, मलाई जानकार पनि छ, यसलाई म मनन गर्न सक्छु भित्रबाट यो डिजास्टरका कुराहरू, अर्थक्वेकका कुराहरू, ल्यान्डस्लाइडका कुराहरू भनेर जतिपय ठाउँमा कति जहाँ जहाँ जुन जुन ठाउँमा यस्तो भइहाल्छ घटनाहरू मिलेसम्म जाने गर्छु, अध्ययन गर्ने गर्छु, टिम बनाएर नै अध्ययन गर्ने गर्छौँ। अनि टिम बनाएर त्यसमा चाहिँ कोहीलाई रिसर्चमा लगाउने, कसैले त्यसैमा थेसिसहरू गरिरहेका छन्, त्यसैलाई आफ्नो मास्टर्सको लागि डिग्रीको लागि प्रयोग गरिरहेका छन्, कोही हामी इन्डिपेन्डेन्ट रिसर्च गरेर पब्लिस गरिरहेका छौँ। अनि हाम्रा भएका यी अध्ययनहरूलाई ठाउँ ठाउँमा पुर्याउने काम गरिरहेका छौँ। जस्तो यही पोहोर साल भएको त्यो जुन डिजास्टर छ, मनसुनको डिजास्टर र जाजरकोटको डिजास्टर भनेको लगभग लगभग एक वर्षभित्र 2024 भन्छु, तर 2023 नोभेम्बरदेखि 2024 नोभेम्बरको सम्म भएका डिजास्टरलाई लिएर मैले गोवाको इन्टरनेसनल कन्फरेन्समा, ISSMG को इन्टरनेसनल कन्फरेन्समा प्रस्तुत गर्दैछु। संसारलाई बुझाउन सहयोग हुन्छ, हामीसँग यसरी डिजास्टर गइरहेको छ। एक वर्षको पिरियडमा हामीसँग थामे ग्लफ भयो, ग्लफको एउटा डिजास्टर भयो। त्यत्रो काठमाडौँमा यो रेकर्ड ब्रेकिङ रेनफल भएर काठमाडौँ डुबान पर्यो। रोसी खोलाले अब त्यो त्यहाँको जुन विध्वंस मचायो, त्यो विध्वंसपछिको अर्को खानी उत्खननको कुराहरू छ जुन हामीले बुझ्न सक्छौँ। अनि जाजरकोटको अर्थक्वेक छ। यी सबै कुराहरूलाई त्यहाँ प्रस्तुत गरेर हामीले के गर्न सक्छौँ भन्ने कुरा चाहिँ आफूले भएका ज्ञान र अध्ययन त देखाउने भइहाल्यो, उनीहरूको त्यसको फिडब्याक के हो त, हामीले कस्तो गर्नुपर्छ भन्ने कुरा पनि फेरि यही माटोमा त्यो अध्ययनलाई अथवा उनीहरूको फिडब्याकलाई ल्याएर आउने प्रयास पनि गर्छौँ। र यो काम गरिरहने हो। हेर्नुहोस् सर, ग्रुप बनाएर गर्ने हो, ठुलो ग्रुप बनाएर गर्ने हो, धेरै इन्जिनियरलाई यसमा लगाउने हो। र अबको दोस्रो पुस्ता पनि यही काममा नलागोस् भन्ने एकदमै त्यो भित्रैबाट त्यो उद्देश्य नै हो, त्यो भित्रबाट एउटा जुनुन लिएर हिँडिरहेको छौँ। र सिँगै हाम्रो इन्जिनियरिङ कम्युनिटी, विशेष गरी नेपाल जियोटेक सोसाइटी, त्यसको म अध्यक्ष पनि रहिसकेको छु। त्यो हामी सबै मिलेर यो काममा गरिरहन्छौँ।
यो प्रदेश राजधानी होइन, हामी इन्जिनियरहरूको लागि यो कस्तो अवसर हो जस्तो अथवा के हो जस्तो लाग्छ तपाईँ? प्रदेश, आफ्नो प्रदेशको राजधानीमा चाहिँ बसिरहनु भएको छ, हेरिरहनु भएको छ।
त्यही त राजकुमार सर, यो वास्तवमा के हो भने प्लान सिटी बनाउने यो पुस्तालाई एउटा अवसर पनि हो यो राजधानी। किनकि अब एउटा भर्जिन ल्यान्ड जहाँ चाहिँ अब भनौँ न यो बजार पनि होइन, पुरानो सहर पनि होइन, यो एउटा भनौँ न खेतीयोग्य जमिन भएको वा भर्जिन ल्यान्डमा हामीले एउटा प्लान सिटी बनाउन मौका पाएका छौँ। यो मौका नेपाल देशले नै यो पुस्ताको मान्छेले यदि प्लान सिटी बनायो भने कस्तो बनाउँछ भनेर देखाउने पाउने अवसर पनि हो। अब यसमा धेरै पाटाहरू छन्, जस्तो अब हामीले डिजास्टरको पर्सपेक्टिभले हेर्नु पर्यो, कम्फर्टेबल गर्नुभयो। आजभन्दा 100 वर्ष पछाडि हेर्दा पनि त्यति बेलाका त्यो हाम्रो पुस्ताले इन्जिनियरले कस्तो सहर बनाएछन् भनेर देखाउने अवसर पनि हो। धेरै कुरा गर्नुपर्छ यसमा त हामीले।
जस्तै इन्डियामा तपाईँको जापानमा बन्ने सहरहरू जस्ता सहर बनाउन हामी सकिन्छ अहिले?
हो, हामीले कहिलेकाहीँ चाहिँ चण्डीगढको उदाहरण दिन्छौँ, पाकिस्तानको कराँचीको दिन्छौँ, जापानका सहरको कुरा गर्छौँ। अहिले चाइनाले विभिन्न सहर बनाउँदा पनि अहिले यस्तो छ, अझ 100 वर्ष पछाडि यो भनेर उनले प्लान गरेका हुन्छन्। त्यस्तै गरी हामीले पनि अब 100-200 वर्ष पछाडि यस्तो बन्नेछ भनेर सोचेर बनाउने सहरको एउटा मौका हो। नत्र भने किनभने बनी बनाऊ सहरमा हामीले धेरै कन्स्ट्यान्टहरू चाहिँ गर्न सक्दैनौँ। त्यही भएर यो सहर एउटा हाम्रो अपर्च्युनिटी हो। र म पनि यसमा यहाँ हाम्रो लुम्बिनी पूर्वाधार प्राधिकरण भन्छ यसलाई चाहिँ, पूर्वाधार विकास प्राधिकरणको म एउटा बोर्ड मेम्बर थिएँ र सानो हिस्सा पनि भएको थिएँ। यसको यो भनौँ न यसको यो कस्तो बन्छ के गर्छ भने ठुलो रोल त होइन, मास्टर प्लान भइसकेपछि त्यही भएर यसको अलिअलि बुझ्न मौका पनि पाएको थिएँ।
आफ्नो क्षेत्र भएर पनि अलि इन्ट्रेस्ट बढी हुन्छ।
बढी हुन्छ।
हस् हस्।
धेरै वर्ष इन्जिनियरिङ कलेजहरूमा पढाउने काम गरे। अब आफ्नै लगानीमा कलेज खोलेका छन्।
यो के रहेछ यो?
यो चाहिँ हामी सेकेन्ड सेमेस्टर आर्किटेक्चर स्टुडेन्ट्सको चाहिँ डिफ्रेन्ट मोडल्सहरू हो। यो चाहिँ हाम्रो स्टुडियो अपार्टमेन्ट, यो चाहिँ हाम्रो अब्सट्र्याक्टको लागि डिजाइन कन्सेप्टबाट मोडल, यो चाहिँ हाम्रो स्लोप रुफको मोडल, यो चाहिँ हाम्रो बेडरुम डिजाइन, अनि त्यसपछि यो चाहिँ हाम्रो डिफ्रेन्ट फर्निचर्सहरूको चाहिँ डिजाइन्सहरू छ, मोडल्सहरू। अनि त्यो चाहिँ हाम्रो अब्सट्र्याक्ट डिजाइन्स, अनि त्यो चाहिँ हाम्रो स्काई स्क्रेपरको रफ मोडलहरू छ। अनि यस यो चाहिँ ट्रिजहरू चाहिँ हामीले डिजाइन गरेर।
धेरै राम्रो रहेछ है। यो फर्स्ट इयरकै विद्यार्थीले गरेको होइन?
हजुर, सेकेन्ड सेमेस्टर।
सेकेन्ड सेमेस्टरको।
हजुर।
यसको कन्सेप्ट पनि छ नि, थाहा छ नि?
हजुर।
अझै राम्रो गर्नुपर्छ भन्ने हुटहुटी उनीमा सधैँ छ।
अहिले हामी युनिभर्सलको मेरै कोठामा छौँ। मेरो एउटा क्यारियरको एउटा महत्त्वपूर्ण ठाउँ हो यो Universal Engineering and Science College. अनि हामी केही युवाहरू जो पढाउने पेसामा अझ विशेष गरी विभिन्न कलेजमा एकदमै ठुलो सेड्युल गरी अहिले हेलमेट टिचर भने जस्तै एउटा कलेज अर्को कलेज गरेर पढाउने गरिन्थ्यो। त्यति बेला हामीले एउटा क्वालिटी एजुकेसनको लागि आफ्नै कलेज खोलेर वा एउटा संस्था आफ्नै संस्था बनाएर एउटा क्वालिटी एजुकेसन मार्फत देशमा केही गर्न पाए हुन्थ्यो भन्ने एउटा सोच राखेको थियौँ र त्यही सोचको प्रतिफल हो यो Universal Engineering and Science College. हामीले यो कलेज सुरु गर्ने दिन एउटा सम्झिन चाहन्छु। कलेज सुरु गर्दै गर्दा हामीले जब कलेज त्यो बिएससी बायोकेमिस्ट्री भएको कलेज लिएर यसलाई इन्जिनियरिङ फ्याकल्टी बनाउने अथवा इन्जिनियरिङ फर्टिनिटीको कलेज बनाउने भनेर सोच्यौँ। त्यस दिन चाहिँ हामीले एउटा 20 वर्ष योजना बनाएका थियौँ। 20 वर्षमा हामीले युनिभर्सिटीको स्वरूप दिन्छौँ भनेका थियौँ। त्यो अनुसार आज हामी 2013देखि 2025सम्म आएका छौँ। मास्टर्स सुरु भइसक्यो। अब पिएचडी पनि युनिभर्सिटीले सुरु गर्यो भने त्यसलाई पनि हामीले यहाँबाट सुरु गर्ने प्रयास गरेका छौँ। र युनिभर्सिटी नभए पनि पोखरा युनिभर्सिटीको एउटा कलेज जसले ब्याचलर लेभल, मास्टर्स लेभल र पिएचडीसम्म पढाउन सक्ने कलेजको रूपमा स्थापित गर्ने र दक्ष जनशक्ति अझ विशेष गरी एउटा आफ्नो पहिचान कसरी राख्ने भन्ने कुरामा चाहिँ रिसर्च फोकस भएर जाने उद्देश्यका साथ हामी हिँडिरहेका छौँ।
कलेजका प्रत्येक क्रियाकलापमा छलफल चल्ने संस्कृति उनले स्थापना गरेका छन्। आज पनि कलेजमा कलेज म्यानेजमेन्ट कमिटीको मिटिङ छ।
सबैजनालाई मेरो नमस्कार छ, स्वागत पनि छ। हामीहरूको यो कलेज म्यानेजमेन्ट कमिटीको मिटिङको आजको धेरै कुराहरूमा छलफल होला, तर एउटा कुरा चाहिँ नि अलिकति म क्वालिटी एसुरेन्स र एक्रेडिटेसनको जुन कुरा छ, युनिभर्सिटी ग्रान्ट्स कमिसनले चाहिँ नि लामो प्रोसेसमा गरेको छ, त्यसको केही प्रोग्रेसको बारेमा र प्रोग्रेसभन्दा पनि केही रेस्पोन्सिबिलिटीको बारेमा तपाईँहरूलाई चाहिँ नि म केही चाहिँ रिपोर्टिङ पनि गर्छु र चाहिँ केही आग्रह पनि गर्नेवाला छु। जहाँसम्म रिपोर्टिङको कुरा छ, हामीहरूको यो लामो प्रोसेस हो, केही नजानेर, केही जानेर, केही बढ्ता जानेर हामीहरूको चाहिँ नि ढिलो भएको थियो। तर अब अहिले चाहिँ टार्गेट के छ भनेदेखि यो 2025 सालको डिसेम्बर अर्थात् चाहिँ यस वर्षको चाहिँ नि पौषको चाहिँ नि हामीहरूको जुन सुरु हुन्छ एकाडेमिक सेसन, त्यो बेलासम्ममा हामीहरूको चाहिँ नि यो क्युएको सर्टिफिकेसन चाहिँ नि हामीहरूले लिने भन्ने चाहिँ नि हामीहरूको टार्गेट छ।
उनी रिसर्चको माध्यमबाट आफ्नो कलेजलाई उत्कृष्ट बनाउन प्रयासरत छन्।
अस्ति सरहरू 19 जना जति पार्टिसिपेट भएर रिसर्चको ट्रेनिङ सकियो।
हजुर।
अब त्यसपछि हामीले त्यसलाई त्यो ट्रेनिङबाट आएको कुरालाई म्यानुस्क्रिप्टमा ढाल्ने भनेको थियौँ।
हजुर।
अब तपाईँले एकचोटि अलिकति यसो सरहरूसँग फलोअप गर्नु पर्ला, किनभने हामीले केही नभए पनि यसपालि रिसर्चमा सर्टेन पैसा चाहिँ एलोकेट पनि गरेका छौँ, फन्डिङ पनि दिएछौँ।
हजुर।
त्यसलाई अलिकति कन्भर्ट गर्न सकिएन भनेदेखि चाहिँ त्यति फ्रुटफुल हुँदैन। यसो त्यसलाई फलोअप गर्नुहुन्छ कि सोच्नुहुन्छ कि भन्ने लागेको छ मलाई।
त्यही त, 4 जना सरले त रिसर्चको फन्डिङ पनि पाउनु भएको छ। अनि हामीले कम्तीमा पनि अहिलेको ट्रेनिङबाट यो हाम्रो यो ज्ञान योगको लागि कम्तीमा 10वटा जति लेखहरू चाहिँ हाम्रै सरबाट अझ यो ट्रेनिङकै आउटपुटको रूपमा बनाउन पाए त राम्रै हुन्थ्यो है।
अब अलिकति त्यो सोचौँ, किनभने हामीलाई 8-10 वटा आर्टिकल चाहिन्छ।
हजुर।
त्यसको लागि अब मास्टर्सको स्टुडेन्टहरूले पनि पाउनु भएको छ फन्डिङ, ब्याचलरको स्टुडेन्टले पनि 7 जनाले फन्डिङ पाउनु भएको छ।
हजुर।
अब ब्याचलरको 100% नभए पनि 50%ले कन्ट्रिब्युट गर्न सके र मास्टर्स र टिचरलाई चाहिँ 100% गराउन सक्यो भने त आफ्नै उसले पनि पुग्छ। त्यसलाई अलिकति सोच्नु पर्ला कि।
उनीहरूलाई यो ट्रेनिङ पछि थप पनि हामीले अलिअलि गाइड त गर्नुपर्छ होला होइन?
अब हामी ठ्याक्कै अहिले ग्यापको बेला छ, अब इक्जाम सुरु हुने बेला छ।
हजुर।
यसपछि चाहिँ अलिकति वर्कसप टाइपले प्र्याक्टिस गराउनुपर्छ होला, के प्रोग्रेस गर्नुभयो भनेर 2 दिन जतिको एउटा वर्कसप गर्नुपर्छ होला।
हजुर। हामीले चाहिँ त यो एकाडेमिकमा चाहिँ रिसर्चलाई फोकस गर्न सक्यौँ भने अनि बल्ल।
किनभने अब बिस्तारै धेरै टिचरहरू पिएचडी गर्न जाने, रिसर्च ओरिएन्टेड हुने हुन्छ।
हजुर।
त्यो हुँदाखेरि हामीले भोलि अब चाहिँ पेड लिभमै पनि पठाउनु पर्ने हुन्छ, त्यो अलिकति सोच्नुपर्छ होला।
हजुर। ए हुन्छ, हस्।
हस्।
हामी डाक्टर मन्दीपको अर्को अफिस पनि पुग्यौँ। युवा मात्र भएको संस्था, फरक माहौल थियो।
राजकुमार सर welcome.
नमस्ते।
ए अनि यो हाम्रो जियोटेक ल्याब र रिसर्च सेन्टर, अब कन्सल्टिङ पनि हो यो।
हजुर सर। हजुर।
यो जियोटेक एन्ड एसोसिएट्स र जियो इन्फ्रा रिसर्च इन्स्टिच्युट यहीँ छ।
यो हजुरले मलाई टुर गराइदिनुहुन्छ, सिक्ने मौका दिनुहुन्छ।
टुर गराउँछु, सिक्ने मौका, अब देख्ने मौका तपाईँबाटै सिक्नुपर्छ।
नमस्ते। ल खुसी लाग्यो।
के छ, हामी पहिला ल्याब हेरौँ सर र सरस्वती, अनि
हजुर हजुर।
यो चाहिँ हाम्रो अब जियोटेक्निकल रिसर्च कन्सल्टिङ गर्ने थलो हाम्रो भयो।
त्यसपछि
अब यसमा चाहिँ अब हाम्रो यहाँ चाहिँ अब विशेष गरी सोइल टेस्टको ल्याबोरेटरी छ हामी कहाँ चाहिँ तपाईँको ड्रिलिङ र टेस्टिङ इक्विपमेन्ट्सहरू कहाँ छ। यो चाहिँ हामीले अब सर एकचोटि ल्याब पनि हेर्दै हाम्रो अफिस सेटअपमा जान्छौँ।
ल हस् हस्।
हामी सरस्वती सोइल मेकानिक्सका सबै खाले ल्याब छन्। यो हाम्रो एउटा ट्राइक्सेल पनि छ यहाँ। यहाँ चाहिँ जस्तो आफ्नै रिसर्चका कामहरूको टेस्टिङ पनि हुन्छ भने हामीले कमर्सियलले पनि हाम्रो जियोटेक्निकल इन्भेस्टिगेसन गर्छौँ। प्रायः चाहिँ जियोटेक्निकल इन्भेस्टिगेसनभित्र पनि हामीले त्यो कोरले ड्रिल गर्ने मात्रै नभएर त्यसको एनालाइसिस अनि त्यसको डिजाइन पार्ट वा त्यसको चाहिँ रिसर्च पार्ट चाहिँ हाम्रो विशेषता हो। अरूभन्दा चाहिँ हामीले यसको ओन्ली डेटा अथवा नम्बर्स दिने मात्रै होइन कि हाम्रो यसको चाहिँ एनालाइसिस र रिसर्च हाम्रो स्ट्रेन्थ हो। यो हाम्रो यो
भनेपछि यो ल्याबबाट चाहिँ तपाईँहरूको आफ्नो रिसर्चको लागि पनि काम लाग्ने भयो र आउटसोर्स पनि गर्नुहुन्छ प्योरली जियोटेक्निकल।
भयो। अनि जियोटेक्निकल अमिल भन्ने ब्रान्ड छ, यो एकदम राम्रो ब्रान्ड हो एसियामै सबैभन्दा राम्रो ब्रान्ड, धेरै नै महँगो, सबै सामानहरू अमिलकै छन्।
हजुर।
अब हामीसँग सबैभन्दा हाम्रो स्ट्रेन्थ चाहिँ ट्राइएक्सेल मेसिन यहाँ नेपालमा 2-3 वटा मात्रै छ, त्यो ट्राइएक्सेल पनि छ। ट्राइएक्सेलबाट यहाँ धेरै पुल्चोकका विद्यार्थीहरूले पनि रिसर्चहरू गरिसकेका छन्।
ए
यो डाइरेक्ट सेयर टेस्ट भयो, यो कन्सल्टेसन टेस्ट, अनि त्यसपछि अब यो ट्राइएक्सेलको हाम्रो अलिकति सफ्टवेयरलाई फेरि यो यसलाई सफ्टवेयरलाई झिएको छ, त्यही भएर यताउता पारेको छ। यो ट्राइएक्सेलको मेसिन भयो।
यहाँ चाहिँ स्याम्पलहरू ल्याएर राख्नु भएको छ।
यहाँ
डिटेलमा।
हजुर, इन्टर्नहरू
हो हो।
चाहिँ अहिले भनेको चाहिँ स्लोप स्टेबिलिटी सम्बन्धी चाहिँ
पनि र हाम्रो फ्रेस केटाहरू रिसर्चरहरू छन्। एकछिन यहाँ भेटौँ।
केही लर्निङहरू, केही जानकारीहरू चाहिँ लिन्छौँ।
ल विराज सर, एकछिन डिस्टर्ब गऱ्यौँ है, के भइरहेछ आज यहाँ?
सो हजुर हजुर सर, हामीले चाहिँ अहिले यहाँ हाम्रो इन्टर्न भाइ बहिनीहरूलाई चाहिँ स्लोप स्टेबिलिटी सम्बन्धी एनालाइसिसहरू चाहिँ कसरी गरिन्छ, त्यसको चाहिँ के के चाहिँ बुझ्न पर्ने प्यारामिटरहरू के के हुन्, यसको सियर स्ट्रेन्थ प्यारामिटरहरू कसरी एनालाइसिस गर्ने र फाइनली चाहिँ फ्याक्टर अफ सेफ्टी चाहिँ कसरी निकालेर यसको मिटिगेसन मेजर चाहिँ कसरी चाहिँ आइडेन्टिफाई गर्ने भन्ने सम्बन्धी चाहिँ इन्टर्न भाइ बहिनीहरूलाई चाहिँ यसको सम्बन्धी सर्टेन एउटा आइडियाहरू चाहिँ दिइरहेको छ सर हामीले।
हजुर, ए हजुर, हामीसँग यहाँ चाहिँ उहाँहरू इन्टर्न हो। अनि त्यसपछि यो जुन अहिले बीईको कोर्समा इन्टर्न विद्यार्थीहरू राखेको छ उहाँहरू हो भने, अनि हाम्रै स्टाफहरू पनि हुनुहुन्छ। यो सबै रिसर्चर हो यो ग्याङ चाहिँ।
कोही सिक्न आएका थिए, कोही आफ्नै क्षेत्रमा अब्बल जस्ता देखिन्थे।
अहिलेको यो टास्कमा हाम्रो जुन 5वटा पेपर बनाउने भनेको थियो नि, त्यो 5वटा पेपरको लागि सबै एक्सपर्टहरूलाई हामीले कम्युनिकेट गरिरहेछौँ।
हजुर, पाँचवटा पेपरमा चाहिँ कम्युनिकेट भइरहेछ र त्यो उहाँहरूले लेख्न सुरु गर्दा गर्दै हामीले यतापट्टि पाँचैवटा पेपर्सको लागि लिट्रेचर रिभ्यू पनि सँगसँगै साइमल्टेनियसली गरेर त्यसको एक्सेल सिट्सहरू तयार गरेको छौँ। त्यसको की पोइन्ट्सहरू निकालेर एक्सेल सिट तयार गरेको छौँ र त्यो चाहिँ हामीले एक्सपर्ट्सहरूलाई फरवर्ड गरिसकेको छौँ।
हजुर,
सर, हामीले तपाईँको रोल्पाको स्कुल, तपाईँले अहिले इङ्गेज भइरहेको कलेज, तपाईँको जियो इन्फ्रा रिसर्च इन्स्टिच्युट अहिले हामी बसिरहेका छौँ, तपाईँको अहिलेसम्मका यी कार्यहरू हेऱ्यौँ नजिकबाट, अनि तपाईँको प्रत्येक कार्यमा लिडरसिप झल्किन्छ जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ यो लिडरसिपको बारेमा, अथवा तपाईँले आफ्नो भविष्य कसरी सोचिरहनु भएको छ लिडरसिपको एङ्गलबाट?
यो लिडरसिपको कुरा गर्दा राजकुमार सर, पहिलो त म इन्जिनियर हो, इन्जिनियरिङबाटै लिडरसिप मेरो सुरु भएको छ। र मलाई के लाग्छ भने म यहाँ पुगेपछि लिडरसिप गर्छु भन्ने त्यो ठाउँ खोज्ने होइन कि आफू जुन ठाउँमा छु त्यो ठाउँमा नै राम्रो गरेपछि त्यसको एउटा लिडरसिप वा आफ्नो क्षमता देखाउन पाइन्छ, त्यही नै लिडरसिप हो भन्ने लाग्छ। त्यो दौरानमा म इन्जिनियरिङ पढ्दै गर्दा मेरो पुरानो क्याम्पस, किनकि मलाई पहिला ओभरसरसम्म बन्ने उद्देश्य थियो, इन्जिनियर पढ्ने उद्देश्य भए त म भन्नाले सोझै इन्जिनियर पढ्ने उद्देश्य भए म साइन्स पढिहाल्थेँ। ओभरसियर पढ्ने उद्देश्य भएर डब्लुआरसीमा भएको पढेको हुनाले मलाई चाहिँ त्यो क्याम्पसको उत्तिकै माया लाग्ने भयो। र पुल्चोक पढेपछि मैले पहिला चाहिँ हामी केही साथीहरू मिलेर डब्लुआरसी अलमुनाई गठन गऱ्यौँ, एउटा ठुलो जमातलाई जोड्न सक्यौँ त्यहाँ, र त्यो मान्छेहरूलाई बिई पढ्नलाई चाहिँ प्रमोट गऱ्यौँ हामीले। र हामी मोर देन 500 जना मान्छेहरू जोडेका थियौँ। हामीले कसरी अगाडिको अध्ययनहरू विद्यार्थीहरूलाई, अझ विशेष गरी डब्लुआरसीकै विद्यार्थीलाई दुईचोटि गएर दुई पटकमा हामीले त्यो हामीले कोअर्डिनेसन पनि गरेर उनीहरूलाई सुसूचित गर्ने कामहरू गरेर बिई पढ्न र क्यारियर अपर्च्युनिटीमा उनीहरूलाई प्रमोट गऱ्यौँ। यो पहिलो लिडरसिप थियो बिईको फर्स्ट इयरमै। अब त्यसपछि एउटा कस्तो हुन्छ भने इन्जिनियरिङ पढ्दै गर्दा पनि मेरो समाज राम्रो बनोस् भन्ने कुरा हुन्छ। हाम्रो पालामा जनआन्दोलन यो चेन्जको लागि भयो, त्यसमा पनि मैले आफ्नो एउटा राम्रो कुनै स्वतन्त्र रूपमा राम्रो आफ्नो देखाउन सकेँ। म मन लगाएर आन्दोलनमा गएको थिएँ। अनि त्यति बेलामा पनि मेरा फोटोहरू राष्ट्रिय दैनिकका कोही कभर पेज, कोही भित्री पेजहरूमा 3-4 चोटि भनौँ न त्यहाँ जोडेका थिएँ। गरेपछि यो काम राम्रोसँग गरेको थिएँ, त्यो आन्दोलनमा गएर लुक्ने छिप्ने होइन, गरेपछि एकदम राम्रोसँग गरेको थिएँ। त्यसपछि मैले अर्को इन्जिनियरिङ एसोसिएसनमा हुँदा पनि म यहाँ छु, मैले धेरैजनाको साथ पाएर भोट पाएर त्यहाँ गएको हुँ। मैले यो ठाउँलाई न्याय गर्नुपर्छ भनेपछि म सायद हाम्रो कमिटीमा नेपाल इन्जिनियरिङ एसोसिएसनमा हामी साँझ 5 बजेपछि अफिसपछि जान्थ्यौँ, सबैभन्दा बढी जाने मध्येको 3-4 जना मध्येको म सबैभन्दा बढी खट्ने मध्येकै हुँ त्यहाँ त्यति बेलामा पनि। र अझ हामीले भूकम्पको बेला, गोर्खा भूकम्पको बेलामा चाहिँ त्यो जुन एउटा 3500 भोलिन्टियरहरूलाई परिचालन गरेर ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्ट गरेँ, त्यसको मैले एउटा नेतृत्वकर्तामध्ये म पनि एउटा बन्न सकेँ। त्यो पनि एउटा आफूलाई एउटा गर्व लाग्ने ठाउँ लाग्छ लिडरसिपको लागि। त्यसले राम्रो सिग्निफिकेन्स ऊ पनि दियो, आउटपुट पनि दियो। त्यति बेला 65,000 घर त डाइरेक्टली रूपमा बेनिफिट भयो भने मान्छेको रूपमा हेर्ने हो भने एउटा परिवारमा 4 जना हुन्छ भने 65,000 इन्टु 4 गुणा भयो भने अप्रत्यक्ष रूपमा जस्तो कतिलाई हामीले टिभीबाट, कतिलाई हामीले सूचनाबाट, कतिलाई हामीले यो जस्तो हाम्रो ट्रेनिङ त अरूलाई पनि जान्छ नि त, हामीले एउटा घरमा सिकाइदियो भनेपछि अलमोस्ट त्यति बेलामा 20-25 लाख मान्छेहरूलाई एकैचोटि अवेर गराउनका गर्ने
त्यो पनि त्यस्तो धेरै सङ्कट भएको
सङ्कटको बेलामा। अनि त्यो एउटा पनि आफूले गरेको कामप्रति गर्व लाग्ने काम लाग्छ। त्यसै गरी नेपाल जियोटेक सोसाइटी पनि एउटा मैले सम्झिने ठाउँ हो र एकदमै त्यो ठाउँमा मलाई त्यो नेपाल जियोटेक सोसाइटीमा मैले महासचिव अनि उपाध्यक्ष, अध्यक्ष हुँदै नेतृत्व गरेँ। हामी एउटा समूह थियो, नेत्र प्रकाश भण्डारी सर, म, पूर्व अध्यक्ष टुकलाल सर लगायत इन्द्र आचार्य सरको समूह थियो। हामी सबैको एउटा कमन गोल थियो। हामीले नेपाल जियोटेक सोसाइटी ल्याउँदै गर्दाखेरि सबैलाई के लाग्थ्यो, मनदीप सुवेदी चाहिँ यत्रो एनइएको ठुलो फोरम, लगभग त्यति बेला 20-30 हजार जनसङ्ख्या थियो, अहिले त बढी भएको छ। त्यत्रो 30,000 जनसङ्ख्याको लिडरसिप गरिसकेको मान्छे के 300-400 मेम्बर भएको जियोटेक सोसाइटीको लिडरसिपमा गएको होला, किन खट्यो होला भन्ने थियो। तर हामीसँग गोल थियो, हामीसँग गोल फिक्स गरेर हामीले सोसाइटी लिड गरेको हो। हामीसँग के गोल थियो भने नेपाल भौगोलिक रूपमा, भौगर्भिक रूपमा एकदमै अलिकति जोखिमपूर्ण छ, यो चाहिँ यहाँ जियो डिजास्टरहरू, अर्थक्वेकहरू, क्लाइमेट चेन्जको असर बढी छ। यस्तो ठाउँमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय नेपाल जियोटेक्निकल इन्जिनियरिङ विषयमाथि यसलाई हामीले यो विषयमा नलेज सेयरिङ, यसको इम्पावरमेन्टको लागि अथवा यसको प्रोफेसनल डेभलपमेन्टको लागि हामी लाग्नुपर्छ। र त्यो लाग्यो भने हामी समाज, किनभने यो त विज्ञहरूको हो, इन्जिनियरिङ सबैको हो, यो त प्योरली जियोटेक इन्जिनियरको हो भन्नाले त्यो विज्ञतामा हामीले काम गर्नु। कसरी काम गर्ने त भन्दाखेरि हामी मुख्य गरी त्यो त साइन्टिफिक सोसाइटी हो, नलेज सेयरिङ प्लेटफर्म हो। भनेपछि हामीले के गर्ने त भन्दाखेरि कन्फरेन्स गर्ने। कन्फरेन्स कस्तो गर्ने? रियल कन्फरेन्स गर्ने। अनि त्यो रियल कन्फरेन्स कसरी रियल कन्फरेन्स हुन्छ त भन्दाखेरि हामीले एउटा कन्फरेन्सको एउटा परिपाटी हुन्छ, त्यसमा चाहिँ हाम्रो पब्लिकेसन हुन्छ, पियर रिभ्यू जर्नल पब्लिस गर्ने। अनि पियर रिभ्यू जर्नललाई कसरी संसारसम्म पुर्याउन सकिन्छ भन्दाखेरि हामीले स्प्रिङ्गरमा गर्ने भनेर त्यतिखेर स्प्रिङ्गर जर्नललाई जोड्यौँ, होइन। अनि इन्टरनेसनल मान्छेहरूलाई पनि नेपाल ल्याउनुपर्छ, किनभने नलेज सेयरिङ त हामी हामी मात्रै बसेर पुरा नहुन सक्छ नि त। भनेपछि हामीले हरेक कन्फरेन्समा हामीले दुईवटा सिरिज सक्यौँ, तिनवटा सिरिज 2026मा छ, दुई दुई वर्षमा हुने कन्फरेन्स हो यो। अनि त्यो कन्फरेन्समा हामीले इन्टरनेसनल साइन्टिस्टहरू यति ठुलो मात्रामा ल्याउन सक्यौँ, उनीहरूको रिसर्चलाई यहाँ पब्लिस गर्न सक्यौँ कि आज नेपालको साइन्टिफिक कन्फरेन्समा, इन्जिनियरिङको साइन्टिफिक कन्फरेन्समा, प्योर साइन्टिफिक कन्फरेन्समा हामी वान अफ the main दुईवटा कन्फरेन्सलाई कोही हेर्ने हो भने सबैभन्दा ठुलो कन्फरेन्समा विकास गर्न सक्यौँ। हामीसँग गोल अर्को के थियो भने हामी यो सार्क रिजन एउटै छ, यो हिन्दूकुश हिमालयको रिजनको पानी खाने रिजन सार्क रिजन छ। यो रिजनमा हामी एउटै, हाम्रा समस्या पनि उस्तै उस्तै छन्, हाम्रो भौगोलिक अवस्था, हाम्रो सामाजिक अवस्था उस्तै छ भने चाहिँ हामीलाई जोड्न पर्छ भने हाम्रो इनिसिएसनमा हामीले सार्क, अब हाम्रो नेपालले गठन गरेको सार्क राष्ट्रहरूको जुन समूह छ त्यसलाई पनि जोड पाउँ भनेर जियोटेक्निकल सोसाइटीहरूको सार्क समिति पनि गठन गर्न सक्यौँ हाम्रो नेतृत्वमा। हामी पाकिस्तान, इन्डियालाई एउटै ठाउँमा ल्यायौँ, यो पनि लिडरसिपको एउटा देखाउन सकेको एउटा स्थान हो। अनि त्यसपछि गएर हामीले के प्रण गरेका थियौँ भने अबको केही वर्षमा हामी नेपाल जियोटेक सोसाइटीलाई सब यो अरू सोसाइटी, अन्तर्राष्ट्रिय सोसाइटीहरूमध्ये हाम्रो आफ्नो एकदम लाज मानेर जानु पर्दैन, हामी सबैभन्दा हामी एकदमै जुझारु सोसाइटी हो भनेर देखाउँछौँ भनेको थियो। सायद 2026मा हामीले बिट गरेका छौँ, हामीले अवार्डको लागि अप्लाई गरेका छौँ। हामी बेस्ट सोसाइटी, आउटस्ट्यान्डिङ सोसाइटी अवार्डमा सायद हामीले प्राप्त गर्छौँ होला। भनेपछि यो हामीसँग भिजन थियो, गोल थियो र हामीले त्यो काम गऱ्यौँ। त्यही भएर मैले गर्ने काममा के हुन्छ भने सर, कुनै काम गर्दै गर्दा त्यो गोल फिक्स गर्छु अनि गोल फिक्स गरिसकेपछि त्यसलाई प्राप्त गर्नतिर लाग्ने हुन्छ। मैले त्यो गोलको अनुसार मात्रै आफूलाई लाग्ने गर्छु। अनि यो नै एउटा लिडरसिपको एउटा तरिका हो र त्योमा म एकदमै के रूपमा आफूलाई त्यो गोल प्राप्त गर्न सफल मान्छे जस्तो लाग्छ। यो अहिले त हामी जुन अफिसमा बसेका छौँ, जियो इन्फ्रा रिसर्च इन्स्टिच्युट, यो जियो इन्फ्रा रिसर्च इन्स्टिच्युट चाहिँ हामीले नेपालमा कन्सल्टिङ इन्डस्ट्रीमा चाहिँ भनौँ न रिसर्च भएन अथवा कन्सल्टिङ इन्डस्ट्रीलाई एकदमै कतिपय अवस्थामा काम खोज्दै हिँड्ने, डिपिआरको के अरे अब डिपिआर बाँड्ने, एकदमै झुकेर कुरा गर्नुपर्ने जस्तो बनाउन थालिएको थियो इन्डस्ट्रीलाई। होइन, यो त विज्ञहरूको ठाउँ हो। कन्सल्टिङ भनेको त अझ के हो भने चाहिँ हामीले कस्तो डिजाइन गर्छौँ, हामीले त त्यो इस्युलाई उठाउने हो, किनकि गभर्मेन्टले वा क्लाइन्टले त के भिजन मात्र देखाएको हुन्छ, त्यो भिजनलाई साकार पार्न साइन्टिस्ट त हामी हो वा हामी त डिजाइनर हो भन्ने कुरा देखाउनुपर्छ भनेर यो जियो इन्फ्रा रिसर्च इन्स्टिच्युट अब हामीले 2-3 वर्ष भयो बल्ल खोलेको, यो सुरु गऱ्यौँ। 2-3 वर्षमा हामीले अहिले 15वटाभन्दा बढी पेपर हामीले पब्लिस गरिसकेका छौँ। त्यो भनेको त हामीले जति काम गर्छौँ बाहिर त्यत्रो पेपर पब्लिस गर्ने भनेको त अहिले हाम्रो कुनै पनि एउटा ठुलो युनिभर्सिटीको एउटा डिपार्टमेन्टले निकाल्ने पेपर बराबरको हो। भनेपछि हामीले जे सोचेका थियौँ, किनभने रिसर्च किन यो कन्सल्टिङ अहिले आवश्यक छ त हामीलाई, यो कलेज चलाइरहेको छ, अन्य बिजनेस होटल बिजनेस गरेको छु, स्कुल बिजनेस गरेको छु, के आवश्यक छ भन्दाखेरि आवश्यक छ। इन्जिनियरिङ प्रोफेसनलाई बचाउनको लागि, यसलाई मर्यादित बनाउनको लागि यस एउटा कन्सल्टिङ छ जुन सबैभन्दा महत्त्वपूर्ण हो। ठुला ठुला टनेल डिजाइन गर्ने, एयरपोर्ट डिजाइन गर्ने, आज आएर के अरे भनौँ न स्लोप डिजाइन गर्ने, रोड डिजाइन गर्ने, यस्तो सेक्टरमा काम गर्ने मेन डिजाइनरहरू, मेन वैज्ञानिकहरू, मेन प्रोफेसनलहरू नै बदनाम हुनुबाट जोगाउनुपर्छ, यसलाई चाहिँ प्योरली साइन्टिफिक बनाउनुपर्छ भन्ने केसमा चाहिँ हामीले यो जियो इन्फ्रा रिसर्च इन्स्टिच्युट भनेर नाम पनि यो कन्सल्टिङ इन्डस्ट्री प्लस रिसर्च इन्स्टिच्युटलाई आज सबैभन्दा हेर्नु 2-3 वर्षमा यो अस्ति पनि हिजो पनि हामीले देख्यौँ एकदम यङहरूको यो एकदमै आकर्षकको ठाउँ हो। अझ हाम्रो इन्जिनियरिङ पढ्दै गरेका विद्यार्थीहरूको हेर्नुहुन्छ भने सर इन्टर्न केही पाइन्छ कि, काम गर्न पाइन्छ कि भन्ने, अझ इन्टर्न र काम बाहेक भएर चाहिँ हामीले रेगुलरली क्लास ल्याए जस्तै मेरो थेसिस कस्तो छ, मेरो प्रोजेक्ट कस्तो छ भन्नेहरूको त कति ठुलो नाम छ। यो पनि एउटा हाम्रो लिडरसिपको एउटा गुण हो। यसैलाई समात्दै मैले भोलि आफ्नो क्यारियरमा पनि जस्तो इन्जिनियरिङ हुँदै अब इन्जिनियरिङको
कस्तो भविष्य देख्नुहुन्छ त अगाडि चाहिँ कसरी अगाडि बढ्ने त? जस्तै इन्जिनियरिङ प्र्याक्टिस गर्ने अनि तपाईँ जस्तै आफूलाई चाहिँ लिडरसिपमा चाहिँ पोख्त बनाउँदै बनाउँदै अगाडि बढ्नुभएको अरूहरू पनि हुनुहुन्छ, तपाईँले चाहिँ आफ्नो चाहिँ जर्नी चाहिँ कसरी अगाडि देख्नुहुन्छ?
इन्जिनियर भनेको त तपाईँले बुझ्नु भएको छ, हामी इन्जिनियर भनेको प्योरली सोसल प्रोफेसनल हो।
हो।
किनकि मान्छे बिना इन्जिनियरिङ कोर्स, मान्छे नभएको ठाउँमा, ह्युम्यान नभएको ठाउँमा इन्जिनियरिङ परिकल्पना गर्न सकिँदैन। भनेपछि मान्छेसँग र मान्छेको बेनिफिसियरीको लागि अथवा मान्छेको सुविधाको लागि इन्जिनियरिङ हुन्छ। त्यही प्रोफेसनमा म जुन लिडरसिप वा आफूले आफूलाई सफल मान्छेको रूपमा आफूलाई राख्दै गर्दा, लिडरसिपमा सफल मान्छेको रूपमा राख्दै गर्दाखेरि मलाई के लाग्छ भने म प्योरली यही कुराले अब चाहिँ समाजमा जानुपर्छ कि पनि भन्ने सोच्छु। तर के आधार बनाएर भनेपछि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, जियो डिजास्टर अनि क्लाइमेट चेन्जका इस्युहरू ल्याउँदै त्यो इस्युलाई नीतिसम्म पुर्याउन, त्यो इस्युलाई नीतिबाट फेरि इन्जिनियरसम्म ब्रिजिङ गर्नको लागि अथवा त्यो जनता राज्य अथवा त्यो विकास सस्टेनेबल विकासको कुरा लग्दै होइन, यी ठाउँको अनुभवलाई लग्दै माथि
आफ्नो एक्सपर्टिज मिल्ने गरी
मिल्ने गरी म मेन स्ट्रिम भनौँ न मेन स्ट्रिम लिडरसिपमा जान पनि इच्छा गरेको छु र त्यो बाटो पनि समात्न सक्छु भन्ने लाग्छ। यी त भए सामाजिक लिडरसिप गर्ने कुराहरू। यसै गरी अब भनौँ न अब प्रोफेसनल लिडरसिपमा जसरी जियो इन्फ्रा गरियो, यसलाई चाहिँ इन्जिनियरिङको प्रोफेसनल काम भएर जोडेको। त्यस्तै मैले गरेको काम चाहिँ मेन काम चाहिँ इन्जिनियरिङ एजुकेसन कलेज नै हो, Universal Engineering and Science College नै हो। यो कलेज सुरु गर्दै गर्दा आफूले पढाउँदै थिएछ, पढाउने बेलामा विभिन्न कलेजहरूमा पढाउँथेँ। एकदमै राम्रो इन्स्टिच्युट डेभलप गर्नुपर्छ, एउटा इन्जिनियरिङको लागि डेभलप गर्नुपर्छ भनेपछि हामीले Universal Engineering and Science College स्थापना गऱ्यौँ। र त्यो समय लिडरसिपमा एउटा के हुन्छ भने बुझ्न पनि पर्छ, फेरि बाटो देख्नुपर्छ। त्यसमा चाहिँ कस्तो भने त्यो अलिक चाँडै कलेज खोलिएछ, त्यो पनि एउटै समूह एउटै उमेर समूहका मान्छेहरूले हामीले पढाउने मात्रै उद्देश्य देखिरहेको थियो। तर बुझ्दै जाँदाखेरि आफ्नो नलेज पनि इन्हान्स हुँदै गर्दाखेरि आफूले जस्तो मास्टर्स पिएचडी गर्दै गर्दा के भने होइन अब हाम्रो कलेजको विशेषता के हुनुपर्छ त भन्ने सोचिसकेपछि how we can be the best college in the society भनेपछि अब हामीले के सोच्यौँ भने हामीले अब पोखरा विश्वविद्यालयको कलेज अब अहिले भनौँ न सबैभन्दा आकर्षकमा विद्यार्थीको रुचाइ पुल्चोकै पर्छ, त्यसपछि टियु पर्छ, अनि पोखरा भएपछि हामी कसरी एक नम्बर पर्छौँ त भनेपछि हामीले आफ्नो बाटो छुट्टै राख्नुपर्छ भनेपछि अहिले हामीले त्यसलाई कसरी साकार पार्ने भन्ने कुरामा चाहिँ मास्टर्स ल्याउने, मास्टर्स जोडेपछि मास्टर्सको विद्यार्थीहरूमा चाहिँ हामी रिसर्च कल्चर डेभलप गर्ने होइन, जुन अहिले नेपालकै एजुकेसनमा ग्याप छ। अनि भनेपछि त्यो रिसर्च कल्चर फेरि कस्तो हुन्छ भने मास्टर्सको विद्यार्थी मास्टर्समै सीमित हुँदैन, मास्टर्सको विद्यार्थीसँग ब्याचलरको विद्यार्थी जोडिन्छ। भनेपछि हामी चाहिँ विद्यार्थीहरूको रिसर्च बेस्ड एजुकेसनमा एक नम्बर बन्ने भन्ने गर्दै गर्दाखेरि हामी त्यो बाटोमा लागेका छौँ र त्यो बाटोमा लाग्ने कुराहरू अहिले बाहिर लगभग लगभग अलिकति सोकेसको रूपमा देखिसकेको पनि छ। अहिले आज विद्यार्थीहरूको यो कमी भइरहेको बेलामा हाम्रो कलेजमा विद्यार्थी फुल सङ्ख्यामा भर्ना भएको छ, ब्याचलरमा पनि मास्टरमा पनि। र हामीले युनिभर्सिटीमा पनि अहिले युनिभर्सिटीले पिएचडीको सुरु गर्ने बेलामा हामीलाई पनि दिनुहोस् है, किनकि चेन हुन्छ एउटा पढाइको।
अन्डर ग्राडमा चाहिँ अन्डर ग्राड अनि त्यसपछि ग्रेजुएटको मास्टर्स प्रोग्राम र पिएचडी प्रोग्राम एउटा चेन हुन्छ। त्यो चेनलाई रिसर्चको चेनले जोड्नको लागि चाहिँ तिनटै तहका विद्यार्थी भयो भने हामी सजिलो हुन्छ भनेर हामीले पिएचडीको लागि पनि लबिङ गरेका छौँ। र मलाई लाग्छ सायद यस्ता कुराहरू आजको भोलि आउटपुट देखिन्न, अबको 5 वर्षपछि फेरि राजकुमार सरसँग मैले भेटेँ भने के लाग्छ सर त्यति बेला भनेका थियौँ देखियो है भनेर, ल युनिभर्सलको कलेजको त यो 5 वर्षमा त 200वटा इन्टरनेसनल जर्नलमा पेपर पब्लिस भएछ है भन्ने गरी चाहिँ हामीले त्यो सोकेस गर्न सक्छौँ जस्तो लाग्छ र त्यो बाटो हामी लागिसकेका छौँ।
यति धेरै काम गर्दाखेरि समयको व्यवस्थापन अनि फ्यामिलीमा पनि फेरि आफ्नो छुट्टै रेस्पोन्सिबिलिटी छ होइन, as a father, as a husband, as a son होइन, डिफ्रेन्ट रोल प्ले गर्नुपर्छ। सोसाइटीमा गएपछि पिएचडी गरेको मान्छे भनेपछि त्यहाँ छुट्टै खालको आफ्नो भ्यालु डेलिभर गर्नुपर्ने हुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट इन्स्टिट्युसनमा डिफ्रेन्ट डिफ्रेन्ट रोल छ। टाइम कसरी म्यानेज गर्ने अनि सबैलाई फेरि सँगै लाने, यो पनि एउटा लिडरसिपै हो क्या है,
हो, यसमा चाहिँ
होइन? त्यो पनि त चाहियो नि त, त्यो पनि कसरी लिड गर्ने अथवा म्यानेज गर्ने भन्ने चाहिँ चाहियो होला नि।
यो टाइमको कुरा लिँदाखेरि अलि गहन कुरा छ, किनकि यो कस्तो हुन्छ भने सबैले टाइम सँगै बस्दाखेरि तपाईँको त समय नै पाइनँ भनेर पहिलो वाक्य प्रयोग गर्नुहुन्छ, त्यो एउटा माया हो। तर मसँग एक्सपेक्ट गरेको भनेको सबैले मसँग बस्ने, गफ गर्ने, आएको आइ गरोस् काम छोडोस् भन्ने एक्सपेक्टेसन कसैको हुँदैन। सबैलाई एक्सपेक्टेसन मन्दिप तिमी पढाउन गएको छौ भने पढाउन जाऊ, मलाई भेट्न पर्दैन। तिमी आफ्नो काम जे गर्छौ त्यो बेस्ट गर, तिम्रो डेलिभरी हामी देख्न सक्छौँ, फेसबुकबाट देख्न सक्छौँ, ट्विटरबाट देख्न सक्छौँ, तिम्रा पब्लिकेसनबाट देख्न सक्छौँ, तिमीले गरेका कामबाट देख्न सक्छौँ भन्ने एक्सपेक्टेसन मानिसको हुन्छ। र त्यो सबैमाको एक्सपेक्टेसन हामी नेपालीको अथवा सबै संसारभरका मान्छेको एक्सपेक्टेसन त्यही नै हो। र म त्यही लिडरसिपमा छु, त्यही म्यानेजमेन्टमा छु र हामीले परिवारमा चाहिँ काम बाँडेर गर्छौँ। त्यो आफूले जे काम मैले मेरो दायित्वमा राखेको छु त्यो कामलाई चाहिँ मैले पूर्ण समय दिएर पर्फेक्टली नै गर्छु भने त्यस्तै गरी इन्जिनियरिङमा पनि मसँग जे काम छ त्यही नै गर्छु। अब पुरानो राजनीतिज्ञ जस्तो मान्छे भेट्नुपर्छ, मलामी कतिवटा गइस्, बिहे कतिवटा गइस्, कति दिनभरि कतिवटा चौपारीमा बसेर गफ गर्छस् भन्ने खाले लिडरसिप हुनु पनि हुँदैन। त्यो लिडरसिप नेपाली जनताले एक्सपेक्ट गरेको पनि छैन। र म चाहिँ जुन काम गर्छु त्यो राम्रो डेलिभरी गर्छु, त्यसको आउटपुट चाहिँ देखाउने धेरै माध्यम छन्, पत्र पत्रिका छन्, आफ्नै फेसबुक छ, ट्विटर छ, पब्लिकेसनहरू छ, यीबाट मैले देखाउन सक्छु। यो टाइमको कुरा लिँदाखेरि अलि गहन कुरा छ, किनकि यो कस्तो हुन्छ भने सबैले टाइम सँगै बस्दाखेरि तपाईँको त समय नै पाइनँ भनेर पहिलो वाक्य प्रयोग गर्नुहुन्छ, त्यो एउटा माया हो। तर मसँग एक्सपेक्ट गरेको भनेको सबैले मसँग बस्ने, गफ गर्ने, आएको आइ गरोस् काम छोडोस् भन्ने एक्सपेक्टेसन कसैको हुँदैन। सबैलाई एक्सपेक्टेसन मन्दिप तिमी पढाउन गएको छौ भने पढाउन जाऊ, मलाई भेट्न पर्दैन। तिमी आफ्नो काम जे गर्छौ त्यो बेस्ट गर, तिम्रो डेलिभरी हामी देख्न सक्छौँ, फेसबुकबाट देख्न सक्छौँ, ट्विटरबाट देख्न सक्छौँ, तिम्रा पब्लिकेसनबाट देख्न सक्छौँ, तिमीले गरेका कामबाट देख्न सक्छौँ। र म त्यही लिडरसिपमा छु, त्यही म्यानेजमेन्टमा छु र हामीले परिवारमा चाहिँ काम बाँडेर गर्छौँ। त्यो आफूले जे काम मैले मेरो दायित्वमा राखेको छु त्यो कामलाई चाहिँ मैले पूर्ण समय दिएर पर्फेक्टली नै गर्छु भने त्यस्तै गरी इन्जिनियरिङमा पनि मसँग जे काम छ त्यही नै गर्छु। अब पुरानो राजनीतिज्ञ जस्तो मान्छे भेट्नुपर्छ, मलामी कतिवटा गइस्, बिहे कतिवटा गइस्, कति दिनभरि कतिवटा चौपारीमा बसेर गफ गर्छस् भन्ने खाले लिडरसिप हुनु पनि हुँदैन। त्यो लिडरसिप नेपाली जनताले एक्सपेक्ट गरेको पनि छैन। र म चाहिँ जुन काम गर्छु त्यो राम्रो डेलिभरी गर्छु।
आज नेपाल जियो टेक्निकल सोसाइटीको मिटिङ छ। यही मौकामा म्याडम कल्पनाले कालिका कन्स्ट्रक्सनका प्रोजेक्ट म्यानेजरसँग सडक विभागमै छलफल गर्न बोलाएकी रहेछिन्।
अस्ति साइटमा जाँदाखेरि अरू त लगभग ठिक देखाएको थियो होइन, सायद त्यो करेक्सन गर्नु पनि भयो होला। एक दुईवटा ठुल्ठुलो ढुङ्गाहरू थियो कि, अनि त्यो चाहिँ रोडको बिचमै, अनि रातिमा त्यहाँ चाहिँ अब के केही लगाइदिनु पर्यो होइन।
स्टिकर लगाइदिउँ,
अनि त्यहाँ हेमन्तजीलाई पनि भनिसकेको छ। अनि प्लस बाटो साँघुरो छ भनेर अलि अगाडिदेखि नै त्यो चाहिँ त्यो गर्नुपर्ने छ।
लेखिदिनु पऱ्यो, एउटा बोर्ड हुन्छ।
त्यो एक दुईवटा ठाउँ चाहिँ ठुल्ठुलो ढुङ्गा रहेछ, त्यसलाई तपाईँले तत्कालै पन्छाउन पनि अलि अप्ठ्यारो, ब्रेकरै लगाउनु पर्ने जस्तो देखिन्छ।
अब त्यो ब्रेकरै लगाउनुपर्छ होला। त्यही भएर अनि त्यसलाई चाहिँ लास्टमा एकैचोटि गर्ने भन्ने सोचेर चाहिँ हामीले त्यसलाई वान वे खुलाइदिएर नि।
वान वे चाहिँ खुलाइदिएर नि, अनि त्यो रोडको बिचमा भएर ठोक्किने डर भयो कि त्यसलाई चाहिँ रातिमा रेट्रो रिफ्लेक्टिभ केही
त्यो चाहिँ हुन्छ न, म गराइदिइहाल्छु।
त्यो गर्नुपर्ने देखिया छ।
अनि अर्को चाहिँ के पनि छ भने जस्तो हामीले 19th IPC उहाँको इस्यु हुनुभन्दा अगाडि एकचोटि जोइन्टली हामी साइट गएको थियौँ, उहाँ त यतै हुनुभयो होइन, म सर यतै हुनुभयो। त्यतिखेर चाहिँ जति जति अब भनौँ न साइट भिजिटको क्रममा देखिएका भनौँ न अब डिफेक्टहरू भनौँ अथवा कुनै स्ट्रक्चर के ड्यामेज भएको छन् के भएको छन् त्यो चाहिँ टिपेर राखेका छौँ हामीले होइन। त्यो एउटा लेटर चाहिँ इस्यु गर्नुपर्छ होला उहाँले।
त्यो मैले अस्ति मलाई सामान्य जानकारी आएको थियो, बलराज सरले भन्नुभएको थियो, मलाई वाट्सएपमा पठायो नि, म त्यसलाई करेक्सन गराइदिन्छु भने मलाई सामान्य उहाँले पोइन्ट आउट गरेको चाहिँ दुई तिनवटा कुराहरू थियो। एउटा चाहिँ त्यो क्र्यास ब्यारियरको नट बोल्टका कुराहरू, त्यसलाई चाहिँ अस्ति लगभग 15 दिन जति भयो, 10 दिन जति भयो होला, कन्टिन्यू एउटा टिम त्यसमै लागिरहेछ।
एकदम।
अनि एउटा थियो हजुरको त्यो जुन स्टिकरहरू टाँसेको ट्राफिक साइन पोस्टका, त्यसलाई करेक्सन गर्नलाई कुन कुन आइटम गर्ने भने हिजो इन्भेन्ट्री कम्प्लिट भएको छ, कुन कुन रिप्लेस गर्ने भनेर त्यो अनुसारले प्रिन्ट आउटमा गइसकेको छ।
त्यो पहिरोवाला साइनबोर्ड चाहिँ ट्याक्क
त्यो गल्ती भएको छ, भ्याली साइडबाट आएको भए परेर चाहिँ लेफ्ट ह्यान्ड र राइट ह्यान्ड बिग्रेको रहेछ, त्यसलाई चाहिँ निकालेर प्रिन्टिङमा गइसकेको छ।
सर, हजुरहरूले कालीगण्डकी कोरिडोरमा कालिका कन्स्ट्रक्सनको तर्फबाट एज अ प्रोजेक्ट म्यानेजरको रोलमा काम गरिरहनु भएको भन्ने थाहा पायौँ। अब त्यो प्रोजेक्ट चाहिँ क्लाइन्टको इन्डबाट कल्पना म्याडमले लिड गरिरहनु भएको छ होइन?
हजुर,
यो सँगसँगै तपाईँको अनुभव हेर्दा पनि धेरैवटा प्रोजेक्ट कम्प्लिसन गरिकन यहाँ पुग्नु भएको छ होइन? यो लेभलमा तपाईँलाई कस्तो लाग्छ एउटा महिला नेतृत्वसँग काम गर्दाको अनुभव त तपाईँले लिनुभयो नि त, कस्तो हुँदो रहेछ यो चाहिँ, कतिको सहज छ नेपालमा चाहिँ महिला नेतृत्वसँग काम गर्न, के कुरामा सहज छ अथवा के कुरामा चाहिँ अलिकति अप्ठ्यारो छ?
एकदम। सुरुमा हामी उहाँ सरुवा भएर चाहिँ कल्पना अधिकारी आउँदै हुनुहुन्छ अरे भन्दाखेरि अब लेडिजसँग कसरी काम गर्ने हो कुरा बुझ्दैनन्, एउटा त्यो खालको हामीलाई एउटा लेभलको थिङ्किङ पनि छ। पहिलोचोटि मेरो साइटमै भेट भयो म्यामसँग। म्यामसँग कुरा गर्दा मेरो फर्स्ट इम्प्रेसनमा चाहिँ म्यामलाई चाहिँ देख्ने बित्तिकै यो म्याम चाहिँ बोल्ड हुनुहुन्छ, डिसिसन मेकिङ गर्न सक्नुहुन्छ भने मेरो आफ्नो पर्सेप्सन भइसकेको थियो। जुन मेरो पर्सेप्सन चाहिँ त्यो रियालिटीमा पनि कन्भर्ट भयो। डिसिसन मेकिङमा चाहिँ मैले पाएसम्मको 4जना प्रोजेक्ट म्यानेजर मध्येको म्याम जतिको डिसिसन मेकिङ मैले चाहिँ अरू प्रोजेक्ट म्यानेजरले सायद सुन्नु भने मलाई नरिसाउनु होला, तर मैले चाहिँ अलिक बोल्ड चाहिँ कल्पना अधिकारी म्यामलाई पाएँ। र म्यामसँग काम गर्न सधैँ सहज नै भयो। तर एउटा अप्ठ्यारो चाहिँ के हुँदो रहेछ भन्दाखेरि लेडिज प्रोजेक्ट म्यानेजर हुँदाखेरि डे टु डे भेटेर छलफल गरिरहन र एउटा साथीभाइको हिसाबले फ्रेन्डली हिसाबले काम गर्न चाहिँ हामीलाई पनि अलिकति हामी अहिले नेपाली परिवेशमा भएको भएर हाम्रो कल्चरले पनि नदिएर अलिकति ओपन नहुने रहेछौँ र ओपनली कुरा गर्न पनि अलिकति अप्ठ्यारो। अब जस्तै छोरा मान्छे जस्तै जेन्ट्स चाहिँ प्रोजेक्ट म्यानेजरसँग चाहिँ रुममै गएर ढकढक गरेर पनि बोलाएर काम लिन सक्यो, गराउन सक्यो, किन प्रोजेक्टमा भनेको हामी 24 आवर ड्युटीमा हुन्छौँ, राति अप्ठ्यारो पऱ्यो भने फोन गर्न मिल्ने। तर लेडिज हुँदाखेरि चाहिँ टाइम पिरियडलाई हेरेर विचार गरेर मात्रै कुरा गर्नुपर्ने एउटा चाहिँ बाध्यता हुँदो रहेछ। तर त्यो बाध्यता चाहिँ म्यामले फेरि पछि मलाई पछिल्लो चरण आएर चाहिँ अन्ली भोइसमा नभए पनि म्यासेजमा चाहिँ यो कुरा चाहिँ म्यामसँग चाहिँ अलि सँग सम्बन्ध बढ्दै गइसकेपछि हामी टेक्स्टमा चाहिँ लेट नाइट पनि कुरा गरेर प्रोजेक्टको डिसिसन चाहिँ लिन सक्यौँ। त्यही दुईजना र अर्को सुरुमा हाम्रो शङ्कर सर हुनुहुन्थ्यो, जेन्ट्स र लेडिज दुईजनासँग एउटै प्रोजेक्टमा काम गर्ने अवसर पनि पाएँ कालीगण्डकी कोरिडोरमा। दुईजना कोलाबोरेसन भएर एउटा रुरल एरिया जहाँ चाहिँ जम्मा 7 वर्ष अगाडि मात्रै बाटो पुगेको ठाउँमा पनि हामीले गएर 6 महिना अगाडि प्रोजेक्टलाई चाहिँ ह्यान्डओभर गर्न सक्सेस पनि भयौँ। कोअर्डिनेसन बिना र डिसिसन बिना त सम्भव पनि थिएन।
दुवैजनाको पढाइको विषय एउटै, जियो टेक्निकल इन्जिनियरिङ। दुवैजना नेपाल जियो टेक्निकल सोसाइटीमा सक्रिय।
सम्पूर्ण सर म्यामलाई आजको यो हाम्रो थर्ड जियो मान्डुको तयारी बैठकमा स्वागत गर्न चाहन्छु।
अब आउने जुन थर्ड जियोमान्डु छ त्यसलाई चाहिँ सम्पूर्ण विश्वभरबाट अघिल्लो जियोमान्डुमा जस्तै मोर देन 200 पेपर्सहरू कलेक्ट गरेर त्यसलाई चाहिँ एउटा प्रकाशित गर्ने लक्ष्य छ। र विगतको जुन हाम्रो अनुभवले, जुन सेकेन्ड जियोमान्डुको अनुभवले पनि, किनभने हामीले स्प्रिन्जरमा 4वटा भोल्युममा त्यो प्रकाशित भइसकेको स्थिति छ। त्यसको एउटा सक्सेसलाई आधार मानेर आगामी जुन 2026 को जियोमान्डु छ, हाम्रो थर्ड जियोमान्डु, त्यसमा पनि अझ त्योभन्दा भाइब्रेन्ट रूपमा अगाडि बढ्ने योजना छ।
तेस्रो जियोमान्डु 2026 2026 नोभेम्बर 28, 29, 30मा हुन गइरहेको छ र यसको मुख्य थिम चाहिँ Mountain Geotechnics for Sustainable Infrastructure रहेको छ।
म्याडम, हामीले तपाईँको साइट भिजिट गर्ने अवसर पनि पायौँ अनि प्रोजेक्ट हेर्दाखेरि एकदमै ठुलो प्रोजेक्ट, त्यही पनि नेसनल प्राइड प्रोजेक्ट तपाईँले लिड गरिरहनु भएको छ। यो यसै त बिजी सेड्युल छ होइन, अनि तीमाथि एज अ लेडिज तपाईँले लिडरसिप रोलमा बस्दाखेरि त डिफ्रेन्ट टाइम म्यानेजमेन्टका इस्युहरू पनि आउने होलान्। अर्को कुरो, तपाईँलाई यो लेभलसम्म अहिले एचिभ गर्नलाई चाहिँ के कुराले मोटिभेट गर्यो अथवा त्योभन्दा ब्याकको स्टोरी चाहिँ अलिकति बुझौँ न।
यो प्रोजेक्ट चाहिँ समयमा मात्र नभइकन समयभन्दा अगाडि नै सकिनु भनेको चाहिँ वास्तवमा हामी सबैको लागि खुसीको कुरा हो र गर्वको कुरा पनि हो। त्यो पनि विगत 2-3 वर्षदेखि चाहिँ यो फाइनेन्सियल अलिकति गाह्रो थियो कि भनौँ न, एलोकेटेड बजेटले नपुग्ने अवस्था थियो। नेसनल प्राइड प्रोजेक्ट भए तापनि धेरै लायबिलिटिजहरू बाँकी रहेको अवस्था थियो होइन। त्यो अवस्थामा पनि निर्माण व्यवसायीले काम गरेर होइन, अब हामीले पनि उहाँहरूसँगै भनौँ न एउटा फेसिलिटेसनको काम, डिसिजन मेकिङको कामहरू गरियो र समयभन्दा अगाडि सकाइयो। यसमा चाहिँ खुसी लागेको छ। अब यसको पछाडि भन्दा पनि अब यो त एउटा व्यक्तिले हुने कुरा होइन होइन, एउटा टिम। अब लकिली हामी यस्तो एउटा टिम भइयो कि एउटै लाइनमा चाहिँ हामीले काम गर्न सक्यौँ कि जस्तो मेरो मातहतमा हुनुभएका इन्जिनियरहरू, सब इन्जिनियरहरू होइन, उहाँहरू हामी सबै, अनि त्यसपछि त्यस्तै गरी फेरि कन्ट्र्याक्टरको पनि एकदमै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ यसमा। उहाँहरू पनि हामी एकचोटि बसेर ल यो प्रोजेक्ट चाहिँ हामी असारभन्दा छिटो सकाउनु पर्छ भन्ने खालको एउटा प्लानिङ गऱ्यौँ र त्यो अनुसार उहाँहरूले काम पनि गरिदिनु भयो। हामीले पनि केही कुराहरू टाइमली डिसिजन गर्नुपर्ने थियो, त्यो गरियो। विभागमा यसको सपोर्ट भयो होइन, सबैतिरबाट मिलेको भन्छु। अब तपाईँले मलाई पर्सनल्ली नै भनौँ न, अब जे भए पनि एउटा प्रोजेक्टमा आएर प्रोजेक्टलाई लिड गर्दाखेरि भन्ने केसमा भन्नुभयो होला। अब त्यो चाहिँ कस्तो भने एउटा त इच्छा शक्ति पनि होला होइन, अनि अर्को चाहिँ अब बिजी स्केड्युल भन्नुभयो, त्यसमा अब फ्यामिलीदेखि लिएर सबैको सपोर्ट पनि हो, किनभने बच्चा छ सानो होइन, मेरो परिवार हामी जोइन्ट फ्यामिलीमा बस्छौँ, त्यो पनि मेरो लागि एउटा सपोर्टिभ कुरा भयो। मेरो सासु आमा ससुरा बाबाहरूले मेरो बच्चाको पुरै रेस्पोन्सिबिलिटी लिइदिनु भएको छ। मेरो श्रीमान पनि एकदमै यही फिल्डको भएर पनि होला र अब हामी साथी जस्तो पनि भएर होला, धेरै कुराहरू सेयरिङ पनि हुन्छ, मोटिभेसनै हुन्छ, इन्करेजमेन्टै हुन्छ उहाँबाट भन्छु। मेन चाहिँ त्यो नै होला। र अब अर्को चाहिँ आफैलाई पनि केही गरौँ भन्ने खालको चाहिँ मलाई मनमा चाहिँ हुन्छ। जस्तो काहीँ गएर पनि केही गरेर देखाउनु पऱ्यो नि त, सामान्य हिसाबले अब त्यो काम गरे पनि नगरे पनि प्रोजेक्ट आफ्नो हिसाबले त चल्छ नि होइन, तर त्यो नभइकन आफ्नो लिडरसिप चाहिँ त्यहाँ अलिकति फिल होस् न सबैलाई, त्यहाँको पब्लिकलाई पनि, अनि त्यसो आफ्नै अफिसमा पनि ल म्याडम हुँदाखेरि चाहिँ यस्तो हुन्छ है भन्ने खालको त्यो सायद त्यो लोभ हो कि मलाई।
तपाईँको स्टोरीमा अथवा तपाईँको करियरमा चाहिँ तपाईँले टिचिङ पनि गर्नुभएको छ अनि डिफ्रेन्ट प्रोजेक्टहरूमा तपाईँ इन्जिनियर मात्रै हुँदा पनि प्रोजेक्ट हेड भएरै काम गर्नुभएको छ।
हो,
यो अपर्च्युनिटीले गर्दा पनि एउटा फर्दर लिडरसिपमा अथवा मैले अझै राम्रो गर्नुपर्छ भन्ने खालको कन्फिडेन्स डेभलप हुँदै जाने हो कि?
पक्कै पनि हो। टिचिङ गर्दाखेरिको एउटा प्लस पोइन्ट चाहिँ मान्छेहरूलाई प्रष्ट रूपमा कुरा राख्न सकिने भयो होइन। जस्तो विद्यार्थीहरूलाई त पढाएर बुझाउनु पऱ्यो नि त, अनि अलिकति पब्लिक स्पिकिङमा अथवा भनौँ आफ्नो कुराहरू राख्दाखेरि चाहिँ डर नलाग्ने होइन, त्यो खालको चाहिँ टिचिङबाट भयो। अनि प्लस पढ्दाखेरि भन्दा पनि पढाउँदाखेरि बढी जानिँदो रहेछ कि होइन, त्यो पनि एउटा भयो। अनि अर्को चाहिँ तपाईँले भने जस्तै इन्जिनियर हुँदाखेरि पनि कस्तो थियो भने हाम्रोमा केही समय केही वर्ष अगाडि चाहिँ डीहरूको सङ्ख्या कम थियो क्या, अनि भएकै इन्जिनियरलाई कामो दिएर प्रोजेक्ट म्यानेजर वा डिभिजन चिफ बनाएर पठाउनु पर्थ्यो। अनि त्यही उसमा अब सिनियरहरूमध्येलाई चाहिँ प्रायोरिटी दिइन्थ्यो। अनि मैले पनि एउटा सानो प्रोजेक्ट डोटीमा होइन, डोटीमा थियो मेरो फर्स्ट सुरुवाती चाहिँ त्यहाँबाट भएको हो। त्यो प्रोजेक्टमा गइयो, यस्तो दुर्गम थियो हेर्नुहोस् है। अफिस त धनगढीमा थियो, तर त्यो डोटीको ठाउँमा चाहिँ ठ्याक्कै अब त्यो घरहरू पनि नहुने, इभन टोइलेटहरू पनि नहुने कि, अनि अब खुल्ला ठाउँमा गर्नुपर्ने स्थिति पनि आउने कहिलेकाहीँ होइन।
त्यस्तो ठाउँमा पनि गएर काम गरियो। जाने बित्तिकै त्यो बाटोको शिलान्यासको कार्यक्रम थियो, हाम्रो सामान्य प्रधानमन्त्रीज्यू, अहिलेकै प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो होइन। फोनको नेटवर्क टिप्दैन होइन, अनि भर्खरको केटी जे भए पनि नयाँ ठाउँमा गएर पहिलोचोटि गएको कर्णाली पारी। अनि त्यो मात्र होइन, अफिसै इस्टाब्लिस भएको थिएन कि, नयाँ एकदम रबाट गएको होइन, हातमा एउटा चिठी छ त्यति हो। गएर भाडा खोजेर होइन, डेरामा अफिस राखेर, कर्मचारी कोही छैनन्, कसले निगाबाट लेखाएको त्यो अतिरिक्त जिम्मेवारीसहित मान्छे ल्याएर करारमा राखेर भनेको त जिरोदेखि नै गरियो नि त। अनि त्यसले चाहिँ अलिकति मच्योरिटी दियो कि, मच्योर बनायो। त्यस्तो भनौँ न अहिलेसम्म कहिले नगएको ठाउँमा पनि एक्लै गएर होइन, त्यसरी गर्दाखेरि चाहिँ अलिक परिपक्व बनाए जस्तो लाग्छ कि। त्यो बिहे भइसकेको थियो, बिहे चाहिँ भइसकेको थियो।
त्यो बेला चाहिँ बिहे भइसकेको थियो?
बिहा त मेरो यता सडक बिहामा आउनुभन्दा अगाडि नै भएको हो होइन, सँगसँगै जस्तो हो। सुरुमा त मैले अझ श्रीमानलाई लिएरै गएको हो भनेको उहाँ त्यति सपोर्टिभ के मेरो पोस्टिङ एकदम एकदमै एकदमै सपोर्टिभ।
फ्यामिली त पुरै सपोर्टिभ नै देखियो नि त होइन यो हिसाबमा त?
त्यसमाथि पनि अझ मैले विशेष गरी हस्बेन्डलाई भन्छु कि, किनभने उहाँ सपोर्टिभ नभएको भए उहाँ सँगसँगै अरूहरू पनि त नआउनु सक्नुहुन्थ्यो होइन। तर उहाँले नै एउटा यस्तो माहौल बनाइदिनु भयो कि अहिले मेरो सासु आमा ससुरा बाबा होइन, एकदमै बिहान मेरो दैनिकी नै कस्तो हुन्छ भने यहाँ आएँ भने पनि अब बच्चालाई स्कुल पठाउनु पऱ्यो भने सबै ब्रेकफास्टहरू मेरो ससुरा बाबाले रेडी गरिदिनुहुन्छ होइन। सो त्यो भनेको त एकदमै ठुलो सपोर्ट हो नि त। हामी कहिले अब कति रातिसम्म बसेर काम गर्नुपर्ने हुन्छ, एकदम अर्ली मर्निङ उठेर गर्ने, अब छोरालाई स्कुल पठाउन पर्ने, ब्रेकफास्ट तयार गर्नुपर्ने भएको भए पनि गाह्रो। उहाँ एकदम रेगुलर टाइममा कहिलेकाहीँ त हामीलाई उठाउन आउनुहुन्छ, ल ढिला भयो तिमीहरू बाबुलाई स्कुल पुर्याउन भनेर होइन, फोन गर्ने अथवा ढकढक गर्ने गर्नु सक्छ। त्यो लेभलको फ्यामिली सपोर्टले चाहिँ धेरै नै सजिलो हुँदो रहेछ कि।
झट्टै हेर्दाखेरि पब्लिकले चाहिँ महिला नेतृत्व ए भनेर हुन्छ, अलिकति हिचकिचावट गर्ने अथवा गर्न सक्दैन भन्ने खालको, त्यस्तो खालको तपाईँले फेस गर्नुभएको छ कि?
हो,
तपाईँलाई फेरि अलिक हेर्दैखेरि पनि अलिक बोल्ड क्यारेक्टर जस्तो देखिन्छ, धेरैजनाले बोल्ड हुनुहुन्छ भन्ने खालको तरिकाले परिभाषित गर्नुहुन्छ, कस्तो पाउनुहुन्छ त्यो चाहिँ?
सुरु सुरुमा चाहिँ एउटा इमेज बनाउनलाई पनि होइन प्रुफै गर्नुपर्छ कि महिलाहरूलाई त। केटा मान्छे हो भने चाहिँ जो एबिसिडी जो भए पनि उसले सक्छ भन्ने माइन्डसेट हुन्छ, पछि गएर सकेन भने ऊ फलानाले सक्दैन भन्ने हुन्छ। हामी चाहिँ फिमेलमा चाहिँ कस्तो हुन्छ भने अब उसले सक्दैन भन्ने हुन्छ कि सुरुमा, नपठाइकन, कुनै रेस्पोन्सिबिलिटी नपठाइकनै उसले सक्दैन, अब यत्रो ठुलो प्रोजेक्टमा के पठाउने, यो त नेसनल प्राइडको भने जस्तो हुनसक्छ कि। हामी चाहिँ गएर त्यहाँ काम गरेर देखाएर अनि बल्ल प्रुभ गर्नुपर्छ आफूलाई।
प्रुभ गर्नु पर्यो।
भनेपछि अब यो मेरो फोर्थ प्रोजेक्ट हो होइन, प्रोजेक्ट चिफको हिसाबमा भन्दाखेरि सुरुको प्रोजेक्टमा त मैले पनि प्रुफ गर्नु पऱ्यो होला, प्रुभ गर्नु पऱ्यो होला, अनि बिस्तारै बिस्तारै उसले सक्छ भन्ने खालको एउटा इमेज चाहिँ बनेको छ। तर त्यो हुँदा हुँदै पनि अब लाइफ त लर्निङ हो नि होइन, सबै ठाउँमा मैले सक्छु नै गर्छु नै भन्ने त हुँदैन।
हो।
एउटा टिम कस्तो पर्छ, त्यहाँको ठाउँ कस्तो छ, पब्लिकहरू कस्तो हुनुहुन्छ त्यहाँको होइन, जनप्रतिनिधिहरू कस्तो हुनुहुन्छ, अथवा निर्माण व्यवसाय नै सबैभन्दा निर्माण व्यवसायीलाई चाहिँ अलिकति उहाँहरूको रोल चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ कि कस्तो हुनुहुन्छ त्यसमा पनि भर पर्छ। फेरि अर्को कस्तो भने ल काम छिटो नसकाउँदैमा अथवा छिटो सकाउँदैमा चाहिँ एकदमै सक्सेसफुल भयो, राम्रो भयो, तर काम छिटो भएन भने चाहिँ अब जस अब जस्तो प्रोजेक्ट म्यानेजरले लिनु पर्यो, तर उसको मात्र रेस्पोन्सिबिलिटी र उसको मात्रै जस अप्सन अब जस्तो उसलाई मात्र दिनु चाहिँ हुँदैन क्या, किनभने त्यसमा त टिमवर्क सबैतिरको कुरा हुन्छ नि त।
हामीले यो स्टोरी डेभलप गर्दै गर्दा अथवा हामीले इन्जिनियरको कथा बनाउँदै गर्दा तपाईँहरूको कथामा हामीले चुज गर्दाखेरि हामीले इन्जिनियर जोडी भनेर नै चुज गरेका छौँ होइन। अब पब्लिकले अथवा इन्जिनियरिङ गर्दै गरेका साथीहरूले पनि हेर्दा इन्जिनियरको जोडी चाहिँ कस्तो हुँदो रहेछ तपाईँको अनुभवमा?
कतिले त अझ के भन्नुहुन्छ थाहा छ, किन एउटै फिल्डमा के अरे बिहा गरेको पनि भन्नुहुन्छ होइन, तर त्यसको प्रोज कन्स दुइटै छ। म चाहिँ धेरै चाहिँ प्रोज नै छ भन्छु, फाइदा नै छ होइन। अब कन्स चाहिँ के हुनसक्छ भने मोनोटोनस चाहिँ हुनसक्छ, जस्तो उसलाई पनि त्यो इन्जिनियरिङै थाहा छ, मलाई नि इन्जिनियरिङै थाहा छ, न जियोटेकै होइन सिभिलै, अनि वरिपरिका साथी सर्कल पनि एउटै होइन, त्यो हिसाबले चाहिँ एउटा मोनोटोनस जस्तो अथवा अलिक साँघुरो दायरा चाहिँ हुनसक्छ होइन।
तिमीमाथि जियोटेकै मात्रै थाहा छ? एउटै हो।
त्यो बाहेक चाहिँ अरू फाइदा नै छ, सपोर्टिभ भनौँ न, तपाईँको मोरल सपोर्ट त अब अरू फिल्डको भए पनि हुन्थ्यो होला, टेक्निकल्ली नै पनि मलाई सपोर्ट गर्नुहुन्छ नि त। ल कहिलेकाहीँ मानिलिउँ काहीँ गएर मैले प्रेजेन्टेसन बनाउनु छ, अब उहाँलाई अझ राम्रोसँग आउँछ होइन, मैले कहिलेकाहीँ ड्राफ्ट बनाएर पापा यसलाई अलिकति फाइनल गरिदेऊ न भन्यो भने पनि उहाँले कस्तो मजाले गरिदिनुहुन्छ। अनि कहिलेकाहीँ कन्सेप्टहरू नै दिनुहुन्छ, उहाँको आइडियाहरू मैले कति फलो गरेर होइन त्यो गरिरहेको हुन्छु। त्यो हिसाबले चाहिँ इन्जिनियर जोडी हुनलाई फाइदा छ, घाटा कम छ, फाइदा धेरै छ।
एकदमै राम्रो। त्यही भएर इन्जिनियर जोडी खोज्नुपर्ने भयो होइन अरूले पनि। अब बच्चा पनि भएको कारणले गर्दाखेरि फ्यामिलीमा तपाईँ चाहिँ बाहिर हुनुपर्ने, बाँकी चाहिँ यहीँ रेसिडेन्स चाहिँ यहाँ भएको, अनि बाबु चाहिँ यता बाबासँग हुने कारणले भन्दा कतिको मिस हुन्छ त्यो चाहिँ काम गर्दा दिनभरिमा कामको तनावमा बच्चालाई बिर्सिनु पर्ने होइन, लामो समय मिटिङमा बस्दाखेरि बच्चाले चाहिँ अब आफ्नो आमा त खोज्छ नै, त्यो बिरामी हुन्छ बच्चा, डिफ्रेन्ट कुराहरू त हुन्छ नि त फ्यामिलीमा त, झन् तीमाथि बच्चा हुँदाखेरि यस्तो बेलामा चाहिँ कस्तो हुन्छ?
कस्तो हुन्छ भने जस्तो मलाई कस्तो अनुभव छ भने नि, काममा चाहिँ अलिकति वर्काहोलिकै हो म होइन। मेरो फ्यामिलीमा पनि भन्नुहुन्छ तिमी कामलाई कति भनौँ न, अझ मेरो सासुआमाले भन्नुहुन्छ कि पढेको मान्छेलाई त्यति दुःख, मेरो बुवालाई कस्तो दुःख छ भन्नुहुन्छ होइन। म सुत्केरी भएर 3 महिना त हाम्रो 98 डेज हो क्या अरे, 98 डेज लिभै हुन्छ नि। म 1 महिनादेखि काममा फर्केको के हेर्नु न, म 3 महिना त मजाले घाममा बसेर तेल लगाएर बस्नु सक्थेँ होला नि त, तर त्यो केही इस्युजहरू थियो जुन चाहिँ अब मैले गर्नु, अब त्यो नगरे भए पनि हुन्थ्यो होला भन्ने अहिले फिल चाहिँ हुन्छ मलाई होइन। म नभइकन संसारै त्यो हुने त थियो थिएन होला, तर पनि म अलिक बढी नै रेस्पोन्सिबल फिल गरेँ होला कि त्यति बेला होइन। ब्याक टु वर्क गएँ 1 महिनादेखि नै। अनि जस्तो म जिल्ला बाहिर जाँदाखेरि अनि मान्छेहरूले सोध्नुहुन्छ कि अब बिहा भएको त अब यो उमेरमा बिहा भइसक्यो भन्ने जस्तो लाग्छ होला सायद, तपाईँको बच्चा छ भन्ने सोध्नुहुन्छ। अनि छ भन्छु, अनि कति छ भन्दाखेरि यति उमेरको छ भने, ए सानै रहेछ, अनि कसले हेर्छ त बच्चा भन्नुहुन्छ कि। अनि त्यो बेलामा चाहिँ कस्तो गिल्ट फिल, वास्तवमा त्यसरी सोध्न हुने हो होइन, मलाई थाहा छैन, राम्रै हिसाबले सोध्नु भयो होला होइन। ए ला मैले चाहिँ मेरो बच्चालाई यत्तिकै अल्पत्तो छोडेर त होइन, अथवा मैले नै हेर्नु पर्थ्यो कि होइन। हुन त मेरो फ्यामिलीमा त सासू ससुरा बच्चाको पापा सबै हुनुहुन्छ नि त होइन, उहाँले राम्रो टेक केयर गरिरहनु भएको छ। तर पनि ला मैले त्यो सानो बच्चालाई आमासँग बस्ने त्यो भनौँ न एउटा मोमेन्टलाई चाहिँ मैले उसलाई दिइनँ कि भन्ने खालको गिल्ट फिल हुने कि कहिलेकाहीँ, अनि त्यो हुन्थ्यो होइन। अनि अर्को चाहिँ बच्चाकै पनि अब त्यो चाइल्डहुड त मैले अब त कहिले पनि लिभ मतलब बाँच्न पाउँदिनँ नि त, उसको त्यो सबै हरेक मोमेन्टहरू होइन।
हो।
अनि त्यो पनि कता कता त्यो पनि मैले मिस गरेँ कि भन्ने खालको गिल्ट पनि फिल भयो। तर पनि अब सँगसँगै अनि के लाग्ने भने भोलि गएर उस छोरो ठुलो भएपछि अथवा उसले भन्छ नि त मेरो आमा चाहिँ होइन यसरी बाहिर गएर काम गर्नु भएको छ होइन, यस्तो छ भने उसले पनि प्राउड फिल गर्ने मोमेन्ट पनि त हो नि होइन। फेरि अब मेरो एब्सेन्समा मेरो फ्यामिलीले स्पेसली उसको पापाले पनि एकदमै, फेरि कस्तो हुँदो रहेछ भने हामीले भन्न चाहिँ आमा आमा भन्छौँ होइन, तर यो आमाले बढी केयर गर्ने भएर होला कि मेरो केसमा त उसको पापासँग पनि उत्तिकै अट्याच छ मेरो छोरा है। अनि मन्दिरजीले पुरै एकदमै आफूसँगै सुताउने मेरो उसमा होइन। अनि हामी फेरि कस्तो भने पालै पालो दुइटैले एकैचोटि प्रायः छोड्दैनौँ, पालै पालो गरेर त्यसरी मिलाउने होइन। जबमा त्यो लेभलको फ्लेक्सिबिलिटी चाहिँ हुन्छ, फेरि काठमाडौँ पनि आइराख्नु पर्ने हुन्छ। अनि त्यो भएर तर पनि बिरामी हुँदाखेरि तपाईँले भने जस्तै बिरामी हुँदाखेरि छोड्नु पऱ्यो भने चाहिँ एकदम भारी मन हुन्छ, एकदम भारी मन हुन्छ। अनि त्यो चाहिँ एकदम वर्स्ट नै लाग्छ होइन। उसले पनि आमालाई नै खोज्छ बिरामी हुँदाखेरि प्रायः जसो। त्यही भएर अब यस्तै छ, सबै कुरा गर्नु पर्यो होइन, सबै कुरा त्यो हिसाबले यही नै जीवन हो।
यही जीवनकालमा गर्नु पर्यो,
अब भोलि छोराले पनि त्यही गर्ने होला होइन, उसले पनि। त्यही भएर सबै दुःख सुख सबै मोमेन्टहरू होइन, सबै परिस्थितिलाई लिएरै त हिँड्नु पर्यो।
अगाडि बढ्नु पर्यो।
राम्रो देखाएको त अहिले त बिरामी औषधि
अस्ति यही वैशाखमा, वैशाख 13 कि 14मा भएको।
हो र?
अनि होइन त राति तपाईँको 12-1 बजे भएको घटना।
ए, माइनर हो।
माइनर हो तपाईँको, यहाँबाट वायर हालेर दुनियाँ हालेर बचाएर ठाउँ भएको भएर।
अब त
गाउँमा भए बात थियो, हस्पिटल ल्याउँदा ल्याउँदै चेट हुन्थ्यो।
हो त नि।
तपाईँहरूसँग यसरी भेट्न चाहिँ जुरेको रहेछ।
दिदीको के छ
अब
अहिले त यो धेरै सुधार भएको पो।
ठिक छ नि?
है
ए हो, बाङ्गै भयो त्यो।
सबै भएको नि। अनसेस थियो त्यो, के भन्छ त्यो?
अनकन्सियस।
त्यो के अरे, त्यो फेन्ट भएकोलाई के भन्छ?
बेहोस हुने।
अनि त्यस्तो थियो, अननोन, उसलाई केही थाहा थिएन। ल भन्नु त।
अहिले त फिट थियो, फिट फाइन हो।
अनि यो पहिलेको निरौला र अहिलेको निरौलामा के डिफ्रेन्स छ? के पाउनुभयो भन्नु न।
अहिले
अँ।
मोटो देखिनु भएको छ।
तपाईँहरू पढ्दाखेरि र अहिलेमा के डिफ्रेन्स भेटाउनु भयो?
एउटा त मोटो मानेको छु कि फुल्लिया हो। तपाईँ दौड्ने हो नि त मान्छे त, अनि दौड्ने हो भने यस्ता कहाँ बिस्तारै हिँड्ने मान्छे हो त।
यो अलिकति पनि हिँड्नु हुँदैन, अलिकति पनि हिँड्नु हुँदैन।
अनि यो हामी के गरेका छौँ भने हामी दुइटाको एउटा कथा बनाइरहेको छौँ कि।
हजुर।
कथा भनेको ऊ त्यहाँ इन्जिनियर कथा भन्ने चिन्नुहुन्छ उहाँ, इन्जिनियर कथा, उहाँ इन्जिनियर कथाले हाम्रो कथा बनाइरहनु भएको छ।
उहाँलाई
अनि कथा बनाइरहेको बेला हामी यहीँबाट पढेका मान्छेले के के गऱ्यौँ भनेर
हो, तपाईँहरू यहीँको हो तपाईँहरू त।
को वाइफले चाहिँ हाम्रो लेडिज हस्टेलमा चलाउनुहुन्थ्यो कि मेस चलाउनुहुन्थ्यो।
भात खुवाउनुहुन्थ्यो।
उहाँ वर्काहोलिक मान्छे, आफैमा पनि मिष्टभाषी, मिष्ट बोली, सर्वे ल्याबमा उहाँ स्टोरमा हुनुहुन्थ्यो।
अनि
त्यसपछि उहाँको यो साँझको समयमा यो कोअपरेटिभ स्टोर चलाउनु भएको थियो। अनि कोअपरेटिभ स्टोरमा हामीले उधारो लेख्थ्यौँ, सब हिसाब किताब राम्रो राख्नुहुन्थ्यो।
होइन, ओके।
उहाँको त्यो राजन केसीले उहाँको एउटा कथा लेखेको, त्यो कथा यति भाइरल भयो होइन, तर राम्रो मान्छे भएर खास।
लेखिदिनु भएको छ। हो सर, हो।
पुल्चोक क्याम्पससँग उनीहरूको पुरानो सम्बन्ध छ। अहिले पनि फुर्सद हुँदा उनीहरू पुल्चोक क्याम्पस जान रुचाउँछन्।
तिमीलाई यहाँ आउँदाखेरि चाहिँ के याद आउँछ?
मलाई त तिमीसँग भए तिमीलाई याद आउँछ खासै त्यो।
एपिसोड्स नै एपिसोड्स हुन्छ होला तिम्रो यादको चाहिँ।
तर भनौँ न यो हामी आउँदाखेरि सबभन्दा त यो एउटा ड्रिम ठाउँ थियो कि, एकदम सपनाको जस्तो। अनि त्यो ठाउँमा हामी कति धेरै जिल्लाका मान्छे थियौँ कि, अनि क्लासभरि त्यो सबै, अनि सोद्धाखेरि म जिल्ला टपर, म जिल्ला टपर भन्ने है। अनि हामीसँग त्यो दुईजना चाहिँ बोर्डमै पढेका थिए नि त, र राजाराम होइन।
के अरे निराजन दाई र राजाराम।
अनि तिनीहरू अब त्यो देख्दाखेरि चाहिँ देशका यति ठुला मान्छेहरू सँगसँगै छन्, यो त कति ठुलो, हामी ठुलो हुने बेला त देशै खान्छन् होला भनेको सबै गएर हामी मात्र थोरै छौँ है यहाँ।
विदेश सबले विदेश खाइरहेछन् नि त, त्यो पनि गर्वकै कुरा हो होइन?
हो हो।
विदेशमा पनि राम्रो गरिरहेछन् नि त साथीहरूले। तर हाम्रो ब्याचको चाहिँ धेरैजना बाहिर गयो कि, त्यो चाहिँ अलिकति
ठ्याक्कै द्वन्द्व सकेको पछिको समय र लोकसेवा पनि 2 वर्ष खुलेन, 2 वर्ष खुलेन।
लोकसेवा नै खुलेन त्यति बेला।
हामी सबैभन्दा कम नेपाल बसेको ब्याजमध्येको होला हाम्रो चाहिँ।
ए
बोइज होस्टेलबाट बाहिर निस्क्यो, लेडिज होस्टेलबाट बाहिर निस्केर रेलिङ बसे जस्तै भयो नि त।
अँ त्यस्तरी चलन थियो नि त।
यस्तो चलन थियो। त्यो सबभन्दा एकदम ग्ल्यामर पोज हुन्थ्यो कि केटाहरूलाई, को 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 को
अँ कसको गर्लफ्रेन्ड को को जोडी भन्ने थाहा हुन्थ्यो।
को को बस्यो त रेलिङमा भन्ने कुरा होइन।
तिमी र म त बसेनौँ कहिले पनि, हामी त्यति बेला केही पनि थिएन त।
त्यही भएर अर्को हेरियो, अर्को हेरियो, अर्को हेरियो।
अर्को हेऱ्यो। ओ ल दिदीहरू पनि आउनुभएछ नि त, नमस्ते सन्चै दिदी?
ए
ठिक छ ठिक छ,
नमस्कार।
नमस्ते। हजुरहरूले त चिन्नु होला, उहाँ दिदी चाहिँ त्यही त हो हजुर। अनि सुन न, के अरे तिमी होइन, तिमी यहाँ अब हामी ब्याक टु क्लक गएर फेरि तिमी यहाँ एन्ट्रान्समा नाम निकालेर होइन, हाम्रो मानिलिउँ अब हामी फेरि त्यो सिभिलको ब्लक सीमा क्लास लिन जाने भए अथवा पुल्चोकको लाइफलाई चाहिँ, पुल्चोकको कलेज लाइफलाई तिमीले के गर्थ्यौ होला त्यति बेला जुन गरिएन, अब चाहिँ के गर्थ्यौ होला जस्तो लाग्छ? केही छ त्यो बेलामा गर्न नपाएको अथवा नसकेको भनौँ न?
होइन, अहिले बिहा गरिनु रहेछ, फर्स्ट इयरमै लभ गरिन्थ्यो होला लाग्छ मलाई, त्यो थाहा भएपछि। अब बेकार 4 वर्षसम्म केही पनि भएन, मास्टर्स गर्नु पऱ्यो होइन। अरू त के छ र, अरू त सबै गरेकै थियो होइन, त्यो बाहेक चाहिँ खेलेकै थियो, पढेकै थियो।
त्यो पनि हो।
नेपालमै पढेर नेपालमै केही गर्ने अठोट बोकेका यी इन्जिनियर जोडीको कथाले हामीलाई धेरै कुरा सिकाएको छ। यो कथा हो एउटा सपना साकार पार्नेहरूको, गाउँमै जन्मिएर अन्तर्राष्ट्रिय पहिचान बनाउनेहरूको। हामी चाहन्छौँ तपाईँले पनि कल्पना र मन्दीपको यो यात्रामा आफूलाई देख्नुहोस् र आजको रोल्पा हेर्नुहोस्, जहाँ युद्धको छायाबाट अब विकासको उज्यालो फैलिँदैछ। यी पात्रहरू मात्र होइनन्, यी हाम्रा सम्भावनाका प्रतिनिधिहरू हुन्।